राप्रपाको विरोध गर्नु, दुर्गा प्रसाईको विरोध गर्नु, रवि लामिछानेको विरोध गर्नु कुनै औचित्य छैन। अहिलेको युद्ध एउटा राष्ट्रवादी जत्था छ र एउटा राष्ट्रघाती नै जत्था छ, जसले देशमा भ्रष्टाचार हुँदाखेरि मुख खोल्दैन, जसले यो देश दोहन हुँदाखेरि मुख खोल्दैन र सरकारी जग्गा सबै बेचेर खाँदाखेरि मुख खोल्दैन, त्यो राष्ट्रघाती नै जत्था हो र राष्ट्रवादी बिचको सङ्घर्ष हो क्या। कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि झन्डा, कुनैको पनि कुरै छैन, यो देशको कुरा छ। हामी नेपाली जापानी युद्धमा पानी खान नपाएर पनि लडेका छौँ क्या देशको लागि। हामीलाई देशको महत्त्व छ र देश चाहिएको पनि छ हामीलाई, हैन। लिडर को आउँछ, यो के हुन्छ, यो आन्दोलन कसरी सुरु हुन्छ, सुरु मात्र गरिदिनु परेको हो क्या। मेरो बुझाइमा राजाले पनि जहिले पनि जनतालाई बोलाउनु भएको छ र जनताले पनि राजालाई लिने हो। यो बिचको मिडल पर्सन हटाउनको लागि नै यत्रो ठुलो सङ्घर्ष भएको हो। यदि तपाईँ फेरि मिडल पर्सन नै खोज्नुहुन्छ, राजा र जनताको बिचमा ब्यारियर बन्ने यही नेता नै चाहनुहुन्छ भने चाहिँ हामी जनताले राजा ल्याउने हो, हाम्रो बिचमा यो ब्यारियर हटाउने हो क्या। यो आन्दोलन, यो सबै व्यवस्था चेन्ज भनेको नै यो बिचमा बसेर जुन दलाली गरिरहेका वर्ग छन् नि त, उनीहरूले दलाली नै गरिरहेका छन् नि त। 17 वर्षमा 17वटा काम भनिदिनुहोस् न त, उल्लेखनीय जनताको लागि भएको 17वटा काम मात्र भनिदिनुहोस् त, केही पनि भएका छैनन् नि त। जनताको लागि उहाँहरूले उद्योग कल कारखाना बेचिदिनु भयो, जनताको लागि उहाँहरूले ट्रली बस बेचिदिनु भयो, जनताको लागि उहाँहरूले साझा बस बेचिदिनु भयो। हो, यो कुराहरू देखेर चाहिँ के थाहा हुन्छ भनेपछि जनताको लागि उहाँहरू बिगार्न मात्र आउनु भएको हो। र यो दलाली गर्ने जुन बिचको मिडल पर्सन छ यिनीहरूलाई नहटाइकन हाम्रो माग पुरा हुँदैन। नेपाली जनताले राष्ट्रिय झन्डासहित आएर राजा फर्काउने हो। कतिसम्म सुनेको छु भनेपछि जुन मोस्ट वान्टेड क्रिमिनल्सहरू हुन्छ त्यो चाहिँ एमाले पार्टी कार्यालय या काङ्ग्रेस पार्टी कार्यालयमा सुरक्षित बसेका हुन्छन्। माया राईलाई पनि त समातिएको थिएन नि, उहाँ संसद भवन छिरिसक्नु भएको थियो। जो मान्छेलाई फरार भनिएको थियो उहाँ संसद भवन छिरेर आफ्नो तलब लिँदाखेरि पनि पुलिसले देखेन। गणतन्त्र नै छैन, गणतन्त्र कहाँ छ त? रेणु दाहाललाई कारबाही हुनुपर्ने, माओवादी पार्टीलाई खारेज गरिनुपर्ने, जुन मतपत्र चपाएर उहाँहरूले निर्वाचन रद्द गराउनु, निर्वाचनै नगरिकन पठाएको अहिले आर्जु राणा किन मेरो परराष्ट्र मन्त्री त? रघुजी पन्तलाई किन शिक्षा मन्त्री? उहाँ निर्वाचित हो, उहाँ जननिर्वाचित हो, उहाँलाई त हराएर पठाएको हो।
समानुपातिक हो।
अनि यो व्यवस्था चाहिँ सडकबाट आएको हो, यो व्यवस्थालाई पनि सडकबाटै नै ढाल्नुपर्छ क्या। जसको उद्गम जहाँबाट, जुन दिन राम जन्मिनु भएको, रावण जन्मेको थियो त्यही दिन राम पनि जन्मिनु भएको थियो। जुन कुराको सुरुवात जहाँबाट हुन्छ त्यसको अन्त्य पनि त्यही लेखिएको हुन्छ। 62-63को आन्दोलन बाटोबाट भएको थियो भनेपछि बाटोमै त्यसको अन्त्य लेखिएको छ। उहाँहरूको 3 पुस्तेलाई हटाइनुपर्छ क्या, 3 पुस्तेलाई छानबिन गरेर हटाइनुपर्छ। किन नहटाउने? उहाँहरूले मात्र कब्जा गर्ने हो। 3 पुस्ते जब जो मान्छे अहिलेसम्म पावर पोजिसनमा, मलाई सबैभन्दा चित्त नबुझेको कुरा के हो भनेपछि राजतन्त्र गएपछि जो मान्छे पहिला पनि राजाको पालामा पनि शासन सत्तामा थिए तिनीहरूलाई किन हटाइएन त? हामी सोझा साझा जनताले राम्रोसँग भन्दाखेरि उहाँले टेर्नु हुँदैन, त्यही भएर हामी अब विद्रोहमा उत्रिनु परेको छ। गणतन्त्र हो, हाम्रो भोइसको कदर हुन्छ भनेर हामीले बोलेको खोइ त।
त्यो त भोइसको जनताको हुन्छ नि त, नेताको हुँदैन। मैले जनताको भनेको
मान्छेले सरकारको विरुद्धमा बोल्छ त्यो मान्छे अहिले जनता नै, जनताको क्याटेगोरीमै आउँदैन नि त। जनताको क्याटेगोरीमा आउँदैन र त यो यति हामी जनता हौँ भन्नको लागि यो आन्दोलन गर्नु परिरहेको छ नि त। जनताकै क्याटेगोरीमा आउँछ भने युवा सङ्घको मान्छेले तोडफोड गर्दा कारबाही हुँदैन, ऊ पनि नेपालकै जनता हो, तर राजावादीले तोडफोडै गर्न बाध्य बनाएर सरकारले जुन गरेको थियो त्यसमा त उहाँहरूले मान्छे मर्दाखेरि पनि उहाँहरूले संवेदना प्रकट गर्नु भएन क्या। के को जनता भन्नुहुन्छ? हामी त मान्छेको क्याटेगोरीमा नै आएका छैनौँ।
त्यो त मैले अघि तपाईँलाई भनिसकेँ।
एसियामा कुनै पनि देश अहिले एफएटिएफको ग्रे लिस्टमा छैन, जुन हाम्रो देश पुगेको छ। त्यसकोबाट मुक्ति हुनको लागि, यो करप्सनको अन्त्य हुनको लागि र यो भ्रष्टाचारीहरूलाई शासन सत्ताबाट निकाल्नको लागि हामी एकजुट हुनुपर्छ र देशलाई विकास दिनुपर्छ। म उठेको छु, मैले आँखा देखेको छु भनेर गर्व नगर्नुहोस्, तपाईँले 10 जना मानिसको आँखा खोल्नुहोस्, यहीबाट नै हाम्रो देश परिवर्तन हुने हो।
दर्शकबिन नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा राष्ट्रभक्त युवा अध्येता थापा आज संवादको लागि आउनुभएको छ। नमस्ते म्याम,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
पछिल्लो समय राजावादीहरू आन्दोलनको लागि तयारीमा छन्। रविन्द्र मिश्रलाई 42-43 दिनसम्म राज्यले अनाहकमा थुन्यो भनेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटमा जानुभयो र हिजो सर्वोच्च अदालतबाट न्याय पाउनुभयो। यसले गर्दाखेरि राजावादीहरूलाई झन सपोर्ट मिल्यो नि है।
हजुर, सपोर्ट मिल्यो।
के छ त राजावादीहरूको 15 गतिको तयारी?
हजुरले भन्नुभयो रविन्द्र मिश्रलाई जुन छोडियो हिजो, रिहा गरियो, तर उहाँको मुद्दा चाहिँ खारेज चाहिँ भएको छैन, तर सामान्य तारिकमा छोडेको छ होइन।
सामान्य तारिकमा छोडेको छ।
त्यस्तै हाम्रो जति पनि थुनिनु भएको छ सबैजनालाई छोडिनु पर्यो, किनभने धेरै जस्तो मानिसहरू कोही पनि आगजनीमा पनि सहभागी हुनुहुन्थेन र हिंसात्मक घटनामा पनि सहभागी हुनुहुन्थेन। जसले गर्नुभएको छ उहाँहरूसँग प्रुफ पुग्छ भने उहाँहरूलाई कारबाही चलाउनुहोस्, तर यत्तिकै म्याद थप्दै अनुसन्धान भन्दै यति धेरै दिनसम्म मान्छेलाई थुनेर राख्नु हुँदैन। यसरी त उहाँहरू नेपाली नागरिक नै हो होइन। अनि हजुरहरूले यति धेरै व्यथिति गरेर उहाँहरू बाटोमा आउनु भएको हो। उहाँहरू केही ढुङ्गा मुढा भाटा लिएर आउनु भएको थिएन, तर तपाईँहरूको दमनले नै उहाँहरूलाई उग्र बनाएको हो। यति पनि बुझ्न नसक्ने कोही पनि छैन, कसले गर्दाखेरि हिंसा भड्केको हो भनेर अहिलेसम्म पनि नबुझ्ने हामी कोही पनि नेपालीलाई अब बुझ्न बाँकी चाहिँ छैन होइन। जति गणतन्त्र पक्षधर नै भएर पनि नेपाली हुनुहुन्छ नि, जति उहाँहरूले नै बुझिसक्नुभयो राज्यले नै गरेको हो यो भनेर। तर राज्यले यति जिम्मेवारहीन चाहिँ कसरी बन्न सक्छ, कसरी यस्तो निरीह या एकदमै यो हुन्छ नि सामन्ती पोजिसनमा राज्य छ अहिले, किन यति धेरै निरङ्कुश भएको राज्य भनेर लाग्छ होइन। उहाँहरूले त्यति धेरैजना मान्छेलाई थुन्नु भएको छ, 300जना मान्छेलाई थुन्दाखेरि कम्तीमा पनि 600जना मानिसको जिन्दगी प्रभावित भएको छ होइन। यदि तपाईँहरूसँग प्रुफै यस्तै गर्नुभयो भने त झन् धेरै वितृष्णा हुन्छ नि मान्छेलाई। हामीले यो व्यवस्थामा तपाईँहरूलाई भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, देशलाई सुशासन दिनुहोस् र देश राम्ररी सञ्चालन हुनु पर्यो। तपाईँहरूले भ्रष्टाचार गर्नुभयो पनि भन्न नपाउने भनेपछि तपाईँहरूले के गणतन्त्र भन्नुभयो त क्या? गणतन्त्रको विरोध त तपाईँहरूले आफै गरिराख्नु भएको छ। अनि विनाशकाले विपरीत बुद्धि भने जस्तै मान्छेहरू फ्रस्ट्रेटेड थिएनन्, मान्छेहरू राजाको पक्षमा यति धेरै थिएनन्, तपाईँहरूले आफै नै राजाको पक्षमा जानलाई मजबुर बनाउनु भएको छ के। लोड सेडिङ गर्नुभएको छ बिना तालिका। यदि तालिका नै दिनुभयो भने पनि त हामी यतिखेर त बत्ती हुँदैन भनेर प्लानिङ गर्न सक्छौँ नि। खाना बसालेको भात त्यत्तिकै बिग्रिने अवस्था छ अहिले। मान्छेहरू पहिला बत्ती धेरै आउने या कुलमान घिसिङको टाइम भयो या योभन्दा अगाडि धेरै बत्ती आउने भएर इन्डक्सनमा खाना पकाउने, राइस कुकरमा खाना पकाउने गर्नुहुन्छ, पढ्नको लागि पनि बत्ती हुँदैन। यस्तो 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 व्यथिति कहिलेसम्म सहने नेपाली जनताले र किन सहने क्या? तपाईँहरू हाम्रो लागि काम गर्न जानुभएको या हाम्रो नोकर हो? हामीलाई चाहिँ तपाईँहरू मालिक र हामी तपाईँहरूको नोकर जस्तो ट्रिट किन गरिराख्नु भएको छ? हामीले कर दिइरहेका छौँ, हामीले बत्तीको पानीको पैसा पनि टाइममा दिइरहेका छौँ, तर हामीले पाउने सेवा चाहिँ किन कटौती गर्दै हुनुहुन्छ त? ल हामी गणतन्त्र पक्षधरै भएर बसेका मानिसलाई पनि तपाईँले किन दुःख दिइराख्नु भएको छ त? राजावादी भए हुँदैमा त नेपाली नागरिकता त खारेज भएन होला नि त उहाँहरूको, उहाँहरूमाथि चाहिँ किन अन्याय गरिराख्नु भएको छ त? मान्छे मारेर आएका मानिसहरू संसद भवनमा बसिरहेका छन् त, तपाईँहरूले नै पाठ सिकाउनु भएको हो नि। मान्छे दुई चारजना मारिदिएपछि, पुलिसलाई ढुङ्गा हानेपछि, आगो लगाइदिएपछि मात्र व्यवस्था परिवर्तन हुन्छ, मात्र हामीले चाहेको हुन्छ भनेर तपाईँले सिकाउनु भएको हो। यदि तपाईँले नसिकाउनु भएको भए, यदि तपाईँहरूले अहिंसाको बाटोबाट सरकारमा आउनु भएको भए पो हामीलाई भन्न तपाईँले सुहाउँछ। तपाईँहरू सबैजनाको हातमा रगत लागेको छ अनि तपाईँहरूले हामीलाई ब्लेम गर्न कुन आधारले सक्नुहुन्छ? त्यो चाहिँ यो चाहिँ मलाई एकदमै अचम्म लागिरहेको छ। रविन्द्र मिश्राले बोलेकै भरमा उहाँलाई यत्रो दिनसम्म हिरासतमा राख्नुभयो भनेपछि तपाईँले पनि त निर्देशन गरेर मान्छेलाई कमान्ड गरेर मान्छे मार्न लगाउनु भएको थियो, तपाईँलाई चाहिँ के गर्ने त हामीले?
यही वितृष्णाको कारणले तपाईँहरूलाई राजा चाहिएको हो।
होइन, यो वितृष्णा त यो छुट्टै पक्ष हो, यो त गणतन्त्रवादीको वितृष्णा हो। म त राष्ट्रवादी हो र मलाई यो देश जोगाउन राजा चाहिन्छ भनेर मैले बुझेको, पढेको, लेखेको या पहिलाको इतिहास हेर्दाखेरि चाहिँ यति व्यथिति थिएन, विकास थियो र विकासको विरोधी र विकासको बाधक चाहिँ यही राजनीतिक दलहरू थिए भनेर मैले स्पष्ट रूपमा बुझेको कारणले चाहिँ राजा चाहिएको हो मलाई होइन। राजाले जुन बेलामा शासन सत्ता आफ्नो हातमा लिनुभएको थियो र लिनु चाहनु भएको थियो ज्ञानेन्द्र सरकारले पनि, त्यो टाइममा पनि उहाँले राजनीतिक दलले काम गर्न दिएनन्। राजनीतिक दलले गर्दाखेरि नै भ्रष्टाचार चरम सीमामा पुग्यो। राजनीतिक दलकै हस्तक्षेपका कारणले नै माओवादीले झन् धेरै यो मान्छेहरू मारिरहेको छ, नेपाली जनताले दुःख पाए भनेर उहाँले राजनीतिक दललाई एउटा दोष दिइराख्नु भएको थियो होइन। अनि सरकारको विपक्षमा बसेर माओवादीले जङ्गलमा पसेर नेपाली नागरिक मारिरहेको थियो र राज्यमा नेपाल सरकारमा राजा हुनुहुन्थ्यो। उहाँले हाम्रो नेपाली जनतालाई बचाउनको लागि त आर्मी प्रशासन या आर्मी युज गर्नुभएको थियो, तर हामी नेपाली जनता कति बेवकुफ छौँ र कति हाम्रो विवेकले काम गर्दैन भनेपछि जो मान्छे हाम्रो लागि लडिरहेको थियो, जसको विरुद्धमा लडिरहेको थियो, जुन टेरोरिस्ट आतङ्ककारीको विरुद्धमा लडिरहेको थियो, जसले धनी भएको आधारमा मान्छे मारिरहेको थियो, पढेको आधारमा मानिस मारिरहेको थियो, तपाईँको छोराछोरीलाई पढ्न दिइरहेको थिएन, तपाईँले गरेर खाने उद्योग कल कारखाना बन्द गराइरहेको थियो र जसले तपाईँको स्वतन्त्रता हनन गरिरहेको थियो, तपाईँले त्यो निरङ्कुश आतङ्ककारीलाई शासन सत्तामा पुर्याउनु भयो र जसले तपाईँको लागि लडिरहेको थियो त्यसलाई घोडा टेक्न बाध्य बनाउनु भयो। त्यसको पाप नै तपाईँलाई लागिरहेको छ। त्यसैले तपाईँको यो जुन देश हो, तपाईँको जन्मभूमि हो, त्यहाँबाट तपाईँको डिएनए नै समाप्त हुने अवस्था आएको छ के। तपाईँको छोराछोरी आज विदेशमा सेटल भएर तपाईँ एकदमै खुसी हुनुहुन्छ, तर धेरै खुसी नहुनुहोस्, किनभने आज तपाईँको छोराछोरी त्यहाँ बस्न दिइएको छ, कुन दिन त्यहाँबाट लखट्छ र उहाँहरू शरणार्थी हुनुहुन्छ र यो देशले पनि उहाँहरूलाई एक्सेप्ट गर्दैन, किनभने यहाँ लडेर यहीँ नै दुःख गरेर बसेका मानिसले पनि उहाँहरूलाई एक्सेप्ट नगर्ने अवस्था हुन्छ। किनभने जब सुख पाउनको लागि तपाईँले देश समेत त्याग्न सक्नुभयो, आफ्नो नागरिकता त्याग्न सक्नुभयो भने हामी यहाँनिर दुःख गरेर यो नेताहरूले जुन व्यथिति गरेका छन् त्यसको विरुद्ध लड्दै जुत्दै आएका मानिसले तपाईँहरूलाई किन एक्सेप्ट गर्ने त? तपाईँहरूको त यो देशबाट डिएनए नै सिद्धिन लाग्यो नि। अब तपाईँको छोराछोरी यहाँ आउनु हुँदैन, तपाईँको नाति नाति नानी उतै बस्नुहुन्छ, अनि तपाईँको यो यहाँ भएको मौलिक थलोको कसले हेरचाह गर्छ? तर
यो देशको राष्ट्रपतिको छोरा लन्डनमा हुनुहुन्छ, उहाँको बुहारी पनि लन्डनमा, उहाँको नाति पनि लन्डनमा, उहाँको छोराको त लन्डनकै नागरिकता छ, उहाँको बुहारीको त लन्डनकै नागरिकता छ, तर रामचन्द्र पौडेल यो देशको राष्ट्रपति हुनुहुन्छ। अनि कसरी आशा गर्ने राष्ट्रपतिबाट हेर्नुहोस् त।
होइन, हजुरले भन्नुभयो, हजुरले जुन डिटेल्स भन्नुभयो यो डिटेल्समा म पनि एकदमै, मलाई यो डिटेल्सको बारेमा पहिल्यैदेखि थाहा छ र यो देशको राष्ट्रपतिले नै यो देशको छोराले पनि यो देशमा आफ्नो भविष्य देखेको छैन होइन, त्यो त हामीलाई बाध्य बनाउनको लागि उहाँहरू पनि जानुभयो र राष्ट्रपतिको छोराले यो देशमा भविष्य देखेको छैन मैले भनिरहेको छु। तर तपाईँहरूलाई जुन हुनुहुन्छ नि, तपाईँले जुन आतङ्ककारीलाई सत्तामा पुर्याउनु भयो नि, त्यही आतङ्ककारीको कारणले गर्दा तपाईँहरूले चाहिँ यो देशबाट आफ्नो डिएनए नै गुमाउँदै हुनुहुन्छ क्या। तपाईँलाई कुन दिन चाहिँ लाग्छ कि, आफूलाई आफूलाई प्रश्न गर्नुहोस्, कुन दिन लाग्छ तपाईँलाई कि यो तपाईँको लागि आएको शासन हो भनेर? तपाईँको लागि आएको शासन थियो भने ट्रली बस किन बन्द गरिन्थ्यो त? ट्रली बसले त तपाईँलाई नै फाइदा भइरहेको थियो। उद्योग कल कारखाना किन बन्द गरिन्थ्यो त? त्यहाँबाट रोजगारी त हामीले नै पाइरहेका थियौँ। यदि तपाईँकै लागि आएको शासन थियो भने किन साझा बस बन्द गराइन्थ्यो र अहिले बेचेर सरकारीकरणबाट बेचेर अहिले किन प्राइभेट कम्पनीलाई दिइन्थ्यो त? यदि तपाईँकै लागि आएको शासन थियो भने रोपवे किन बन्द गराइयो त? यदि तपाईँको लागि आएको शासन थियो भने जति पनि केपी ओलीले भन्नुहुन्छ नेपालको पानी जहाज किन्छु भनेर, नेपालको पानी जहाज नरेन्द्र लक्ष्मी जुन थियो बन्दरगाह कलकत्तामा चलिरहेको थियो नेपाली झन्डा हालेर, त्यसलाई कसले बन्द गरायो त? नेपालको यो त्रिभुवन विश्वविद्यालयलाई धराशायी कसले बनाउँदैछ त आफ्नो झोले कार्यकर्तालाई छिराएर? तपाईँको लागि यो शासन सत्ता होइन भनेर तपाईँले कहिले बुझ्नुहुन्छ?
अब राजा आयो भने चाहिँ सबै राम्रो हुन्छ।
राजा आउनुभयो भने सबै राम्रो हुन्छ, तर त्यो हुनको लागि राजा आएर पनि सबै राम्रो हुनको लागि जनता चाहिँ ठिक हुनु पर्यो क्या। जनताले चाहिँ आफ्नो विवेकले काम लिन सिक्नु पर्यो। हामीले भ्रष्टाचारीलाई आफ्नो मान्छे ठानिसकेका छौँ के, हामीले आफ्नो देश त्यागेर अर्कोको देशलाई आफ्नो बनाउने जमर्को कसिसकेका छौँ क्या। हामी यो देश सुधारेर यसमा बस्न चाहेका छैनौँ नि त। आज दिनानुदिन किन एयरपोर्ट भरिएको छ त? यदि हामी आफ्नो देशमा नै लडेर जुधेर जसले नराम्रो गरेको छ त्यसलाई पनिसमेन्ट दिएर जसले राम्रो गर्न सक्छ त्यसलाई अगाडि पुर्याउन सक्दैनौँ भने अर्काको देशमा भविष्यमा देखिरहेका छौँ, त्यो कुरा हाम्रो देशमा हुन सक्दैन थियो त। जुन मरुभूमिमा दुबई कतारमा केही पनि फल्दैन थियो र त्यहाँ त बस्न सक्ने पनि मान्छेले कल्पना गरेका थिएनन्, त्यहाँनिर तपाईँले रगत पसिना बगाएर आज त्यो हराभरा अवस्थामा पुर्याउन सक्नुभयो भने तपाईँले यो देशमा पनि त्यही काम गरेको भए यो देश बन्दैन थियो त। तपाईँले जिम्मेवारी, तपाईँले मेरो मैले पठाएको नेताले यति नराम्रो गर्यो, मैले मेरो पनि जिम्मेवारी छ यसलाई क्वेसन सोध्ने भनेर तपाईँले कहिले सोध्नुहुन्छ त? आज तपाईँले नेतालाई नै गाली गर्नुहुन्छ, भएभरको सराप दिनुहुन्छ, तर सराप्न योग्य काम तपाईँले पनि त गर्नुभएको छ नि। हरेक 5 वर्षमा तपाईँले जसले यो देशलाई गद्दारी गरेको छ, जसले नदी नालादेखि लिएर यो जमिन सबै बेचेको छ, त्यसलाई नै तपाईँ चुनेर सरकारमा पुर्याउनुहुन्छ भने तपाईँलाईसँग हामी एक्सपेक्टेसन के गर्ने? तपाईँको जिम्मेवारी चाहिँ के त? जन्मेर यही एक थाल मासु भात खाएर 5 वर्ष बेच्ने नै तपाईँको काम हो त?
त्यो त होइन नि त। हामी नेपाली जनता सचेत हुनु पर्यो क्या। अरूसँग मलाई त केही लेना देना नै छैन। नेपालको नेताहरूसँग किन लेना देना छैन भनेपछि उनीहरू विदेशीबाट सञ्चालित एउटा भाडाको टट्टु जस्तो मात्रै हो र उहाँहरू एउटा पपेट मात्र हो। गर्ने काम जति सबै उहाँहरूलाई पहिल्यैदेखि स्क्रिप्ट आउँछ, उहाँहरूले त्यही त्यही गर्नुहुन्छ। त्यही भएर हामीलाई नेतासँग केही पनि वैमनस्यता नै छैन र उहाँसँग निराशा पनि छैन के। हामीलाई पावर त हामीले दिइराखेका छौँ नि।
त्यसो हो भने त
आज ल मैले माने आज राजावादीहरूलाई थुनियो आन्दोलनको जुन भएर, तर यो नेपालीलाई थुनिएको हो र नेपालीहरूले यो त अन्याय गरेको हो, तपाईँहरूले लोकतन्त्र भन्नुभएको छ, यो लोकतन्त्रमा यस्तो गर्न मिल्दैन भनेर गणतन्त्र नै मान्ने मानिसको पनि मुखबाट किन निस्केको छैन त? निस्किनु पर्ने हो नि त। अन्यायलाई अन्याय, न्यायलाई न्याय भन्न सक्नु हुँदैन भने तपाईँको विवेकले ठाउँ गुमाएको हो कि होइन त? आज लोड सेडिङ भइरहेको छ थाहा छ, तर लोड सेडिङ भएकोमा तपाईँलाई के भयो त? एकछिन बत्ती जाँदा तपाईँलाई के भयो भनेर मिडियामा बोल्न आउन तपाईँलाई लाज लाग्दैन भने तपाईँ के कुन खालको मान्छे हो त? सरकार हामीलाई पुग्ने बत्ती हाम्रो देशमा उत्पादन भइरहेको छ भने मैले लोड सेडिङ किन झेल्ने त? तपाईँको कमिसन खानको लागि मैले लोड सेडिङ झेलिदिनु पर्ने हो? यस्तो जुन हुन्छ नि यो ननसेन्स के, यो झोले मन मानसिकता हुन्छ या उहाँहरूको चम्चा मानसिकता र नेता नै सर्वोपरि र उहाँले दिए मात्र खान पाइन्छ भन्ने जुन मानसिकता छ नि त्यो होइन क्या। तपाईँले दिएर उहाँहरूले खाँदै हुनुहुन्छ र तपाईँले दिन बन्द गर्नुपर्छ। यो दिन बन्द गरेपछि उहाँहरू आफै लाइनमा आउनुहुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देश लुट्नेहरू राजाहरू हुन् भनेको छन् नि, एउटा अभिव्यक्तिमा अस्तिको भाषणमा सुन्नुभयो। देश लुट्ने त राजा रहेछन् नि त।
मैले अघि भनेको हजुर, देश लुट्ने राजा भए राजाले ट्रली बस किन बनाइदिनुहुन्थ्यो त? देश लुट्नै थियो भने उहाँले जनताको लागि ट्रली बस किन बनाउनुहुन्थ्यो? साझा बस किन बनाइदिनुहुन्थ्यो त?
केपी ओलीको पालामा त अत्याधुनिक गाडीहरू आए नि।
होइन, अनि यो उद्योग कल कारखाना किन बनाइदिनुहुन्थ्यो त? अनि यो स्कुल्सहरू, मलाई सबैभन्दा अरू अरू कुरामा म फोकस गर्दिनँ, स्कुल्स र युनिभर्सिटी किन बनाइदिनुहुन्थ्यो त? जनताको
अहिलेको सत्ताले पनि बनाएको छन् नि। अहिले त नेपालमा त्यतिखेर त ट्रली बस्ती, अहिले पानी जहाज छ म्याम।
होइन होइन होइन, जनताको छोराछोरीले हजुरले भन्नुभयो क्या राजाले लुटेर सबै गरेका हुन् भनेपछि विदेशमा समेत पढिरहेका नेपालीलाई खोजी खोजी देश आऊ भनेर फर्काउनलाई राजा स्वयं गएर बिन्ती चढाएर आउनुहोस् भनेर किन ल्याउनुहुन्थ्यो र नेपालमा किन जनतालाई पढाउनुहुन्थ्यो क्या? राणा शासनको बेलामा पढ्न दिएको थिएन किनभने जनता बाठा भयो भने विद्रोह गर्छन् भनेर। तर राजा शासनको बेलामा किन पढाइराखेका थिए त राजाहरूले मान्छेलाई खोजी खोजी भने? पढाएपछि त मान्छेको विवेकले काम गर्छ, राइट र रङ छुट्याउन सक्छ भनेर पढाउनु भयो। तर उहाँहरूले चाहिँ पढाएपछि चाहिँ विदेशीको झोला बोक्न सजिलो हुन्छ भनेर झोला बोक्नु भयो क्या। कुन क्षेत्रको कुरा गर्नुहुन्छ? चलचित्र बनाउन पनि फर्स्टमा राजाले नै सहयोग गर्नुभएको छ, विद्युत बनाउनलाई पनि राजाले सहयोग गर्नुभएको छ, यातायातको लागि पनि उहाँले गरिराख्नु भएको छ, बाटो पनि नेपालीको लागि राजाले बनाइदिइराख्नु भएको छ। अहिले भनिन्छ समानुपातिक शासन, तर राजा महेन्द्रले बनाएको सरकारमा जति जनजातिलाई हक दिइएको थियो, जति तराईवासीलाई दिइएको थियो, जति दलित समुदाय भन्नु भएर अहिले आफूलाई स्वघोषित गर्नुभएको छ जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई पनि त्यति नै अधिकार दिइएको थियो। तपाईँको जो मान्छेले रिप्रेजेन्टेसन गर्यो त्यो मान्छेले गद्दारी गर्यो त तपाईँले राजालाई दोष दिन मिल्छ? तपाईँले गएर भन्नुहोस् न, त्यो मान्छेलाई भन्नुहोस् जसलाई राजाले प्रधानमन्त्री बनाउनु भएको थियो र त्यही पनि तपाईँले दमन भएको कुरा उहाँले उठाउन सक्नु भएन। गल्ती तपाईँको रिप्रेजेन्टेसन दिने मान्छेलाई हो कि राजालाई हो त भन्नुहोस् त? तपाईँको रिप्रेजेन्टेसन हुनुपर्छ, महिलाको पनि रिप्रेजेन्टेसन हुनुपर्छ, जनजातिको पनि हुनुपर्छ, सबैको प्रब्लम सुनिनुपर्छ भनेर त राजाले तपाईँहरू सबैलाई समान अधिकार दिएर मन्त्री बनाउनु भएको थियो। तर तपाईँको मन्त्री जसलाई चुन्नु भएको छ, गएर खोज्नुहोस्, गुगलमा हेर्नुहोस् को को मन्त्री बन्नु भएको छ, उहाँलाई सोध्नुहोस् न यत्रो वर्ष तपाईँले मेरो मुद्दा किन उठाउनु भएन भनेर। हो, मलाई सबैभन्दा रिस उठ्छ चाहिँ किन भनेपछि ज्ञान नभइकन जे पाए त्यही बोल्न आउने मान्छेदेखि रिस उठ्छ क्या। ज्ञान लिनुहोस् क्या, ज्ञान नभएर नै आज तपाईँलाई यो लेभलमा ठगिरहेका छन्। तपाईँले जसले जे भन्नुहुन्छ त्यही पत्याउन बाध्य किन हुनुहुन्छ? तपाईँसँग ज्ञान छैन क्या। अनि अहिले ज्ञान पाउन त्यति गाह्रो छैन, अहिले गुगलमा सर्च गर्ने बित्तिकै भेटिन्छ। आइजिपी जुन बेलामा राजा हुनुहुन्थ्यो त्यतिखेर कतिजना जनजाति आइजिपी भएका थिए र अहिले गणतन्त्र आएपछि कतिजनाले भयो त? एकजना भएको मान्छेलाई पनि भ्रष्टाचारको अभियोग लगाएर निकालिएको थियो, जुन जनजाति समुदायको हुनुभएको थियो, फर्स्टमै हुनुभएको थियो र फर्स्टमा हुनुभएको थियो भन्ने बित्तिकै के प्रुभ हुन्छ भनेपछि राजाको शासनमा उहाँले जागिर खानुभएको थियो। यो कुराले के प्रुभ हुन्छ भनेपछि नेपालमा राजाले न कसैलाई विभेद गर्नुभएको थियो, न कसैलाई निषेध गर्नुभएको थियो र सबैको विकास उहाँले चाहनुभएको थियो। तर यो दलहरूले हामीलाई यति धेरै भ्रम छरे कि तपाईँहरूलाई दिएन, यो चान्सेसहरू दिएन, तपाईँहरूलाई गलत गर्ने सबै राजा हो भनेर उहाँहरूले यति धेरैसम्म भ्रम छर्नुभयो र हामीले पत्तायौँ क्या, हामीले पत्तायौँ। अहिले हाम्रो देशमा म्यासिभ यो धर्म परिवर्तन किन भइरहेको छ त? हामी आफ्नो धर्म संस्कृतिको बारेमा पढ्न छोड्यौँ नि, हामीसँग केही ज्ञानै छैन। अनि आएर भन्छन् पिता परमेश्वरले गरेपछि सबै ठिक हुन्छ। हामी पत्ताउँछौँ हाम्रोमा ठिक हुने ज्वरो निको पार्ने औलिया बाबा हुनुहुन्थ्यो, खप्तर बाबाको त्यत्तिकै ठुलो महत्त्व छ, शिवपुरी बाबाहरूको कहानी त्यत्तिकै ऊ छ भनेपछि नरहरिनाथको शक्तिको कुरा त भन्नै परेन, उहाँसँग कति शक्ति थियो भनेपछि गोरखनाथको कुरा पनि सुनिन्छ भनेपछि आफ्नो संस्कार संस्कृतिको बारेमा तपाईँसँग ज्ञान छैन, त्यही भएर तपाईँले विदेशबाट आएका यीशु या मोहम्मदको कुरामा यति धेरै विश्वास गर्न थाल्नु भएको हो नि त। यदि तपाईँसँग नलेज थियो, तपाईँसँग यो कुरा मेरो धर्ममा यस्तो छ, छुवाछुत तिमीहरूको धर्ममा छ भनिन्छ, यदि उहाँलाई थाहा थियो भने हाम्रो धर्ममा कामको आधारमा चाहिँ मानिसलाई वर्गीकरण गरिएको हो, जन्मको आधारमा होइन भनेर थाहा हुन्थ्यो भने त उहाँहरूले त त्यो तिमीहरूको धर्ममा विभेद छ हाम्रोमा आऊ भनेर पत्याउनु हुन्थेन नि त। विभेद त क्रिस्चियनिटीमा पनि छ, विभेद त मुस्लिम धर्ममा पनि छ, विभेद सबै कुरामा हुन्छ। विभेद सधैँ मलाई चाहिँ के लाग्छ, विभेद सबैभन्दा ठुलो वर्गिक रूपमा हुन्छ क्या। गरिब र धनीमा चाहिँ सधैँ नै विभेद हुन्छ, गरिबले धनीलाई सधैँ नै दबाइरहेको हुन्छ। जसरी काला काला जातिका मानिसलाई गोरा छाला भएका मानिसले दबाएका छन्, अहिलेसम्म क्रिस्चियनिटीमा कुनै पनि पोप काला धर्म काला छाला भएका मानिसलाई बन्न दिएको छैन। र जुन प्रेसिडेन्ट हुनुभएको थियो अमेरिकाको बाराक ओबामा, उहाँलाई काला जातिका भएकै आधारमा जर्ज डब्लु बुसले हात मिलाउँदाखेरि हात धुनुभयो भन्ने सुन्दाखेरि चाहिँ विभेदको अवस्था कहाँ भयावह छ भनेर त्यसरी थाहा हुन्छ। विभेद
विभेद त अमेरिकामा पनि रहेछ नि त। तपाईँले अघि नेपालमा जनजातिलाई आइजिबी बनाएनन् भन्नुभयो, विभेद त त्यति विकसित देशमा अमेरिकामा पनि रहेछ नि त।
मैले भनेको नै त्यही हो, विभेद त्यहाँ पनि छ, तर हामीसँग ज्ञान छैन नि त। विभेद त्यो बराक ओबामासँग हात मिलाएर जर्ज डब्लु बुसले हात धुनुभयो भन्ने कुरा तपाईँलाई थाहा छैन नि त। तपाईँले पूजा गरेर आएको मन्दिरको भगवान्लाई टिका लगाइदिनुपर्छ भन्ने मात्र बुझ्नु भएको छ, टिका किन लगाउनुपर्छ, मन्दिर किन जानुपर्छ त्यो त बुझ्नु भएको छैन नि त। मन्दिर गएपछि मन थिर हुन्छ भन्ने कुरा त तपाईँले बुझ्नु भएको छैन नि त। मन हाम्रो जति डिप्रेसनको प्रब्लम भइरहेको छ अहिले, त्यो प्रब्लम किन भइरहेको छ त? हाम्रो यो सोसल ग्याप भयो नि त। हामी मन्दिर किन जाने भन्ने नै बुझ्दैनौँ, मन्दिर गएर भगवान्सँग माग्ने मात्र बुझ्छौँ। हामी भगवान्सँग हाम्रो प्रब्लम सेयर गर्ने हो, भगवान्कोमा गएर हामीसँग पावर रिजेनेरेट गर्ने हो भन्ने कुराबाट त बिल्कुलै टाढा भएका छौँ नि त। त्यही कुरा नै हाम्रो देशमा कसले विकास गरेका हुन्, कसले विकास गरेनन्, कसले गर्दा हाम्रो जनता हाम्रो छोराछोरी मरे, कसले उर्दी जारी गरेर एउटा घरबाट एकजना जनताको छोराछोरी आमा बुवा जो भए पनि जानैपर्छ भनेर जङ्गल पसाए, तर आफू दिल्लीमा या नोएडामा गएर आनन्दले बसे। हो, यो कुरा बुझ्न जरुरी छ क्या। अब पनि नबुझे कहिले बुझ्ने क्या? देशलाई ढिला भयो, तपाईँलाई ढिला भएको छैन होला, तर मेरो देशलाई चाहिँ ढिला भयो। तपाईँहरूलाई यो अब महाभारत नै हुनेवाला छ होइन। यो
15 गतेको आन्दोलनमै केन्द्रित भएर कुरा गरौँ। जेठ 15 गतेको आन्दोलनमा राप्रपासँग त त्यति धेरै जनमत छैन, त्यो त बल्खुको कार्यक्रममा देखियो। अलिकता मान्छे भएको दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईलाई राज्यले थुनेर राखेको छ। राजावादीहरू पनि एकजुट भए भए जस्तो गर्छन्, तर अन्तिममा सबै छुट्टिन्छन् भन्ने कुरो छ नि। कति मान्छे आउने अनुमान गर्नुभएको छ?
जति आयो भने पनि सुरुवात हो होइन। सुरुवातमा एकजना दुईजना 15 सुरुवात हो, त्यसपछि निरन्तर चल्छ भन्नुभएको छ आन्दोलन।
15 गते आएपछि सक्यो।
म फर्स्ट दिनमै लाखौँ मान्छे आउने अपेक्षा गर्दिनँ, फर्स्ट दिनमा थोरै मान्छे आयो भने पनि आउनुहुन्छ, तर त्यो निरन्तरता चाहिँ हुनुपर्छ भन्ने ममा म जान्छु। किनभने 62-63
15 तीन कुनेको जस्तै घटना भयो भने 15 गते आउनेहरू थुनिन्छन्, 16 गतेदेखि त फेरि तहस नहस भइहाल्यो नि।
यतिको दिनसम्म उहाँहरूले प्लानिङ गरिसकेपछि पनि तिनकुनेकै अवस्था ल्याउने हो भन्ने चाहिँ उहाँहरूबाट केही पनि हुँदैन भन्ने हामी पनि विश्वस्त हुन्छौँ र हामी कसरी यो देशलाई निकास दिने भन्ने बाटोमा लाग्नु जरुरत हुन्छ।
पछिल्लो समय राप्रपाप्रति प्रश्न उठ्न थालेको छ। हिजो अस्तिको विश्लेषणहरू तपाईँले सुन्नुभयो भने राजनीतिक विश्लेषकहरूले के भन्न थालेका छन् भने राप्रपासँग 6 लाख जनमत छ, 6 लाख मतदाताहरू छ। राप्रपाले 6 लाखको 10% 60,000 मात्र ल्याइदिए पनि काठमाडौँमा आन्दोलन सफल हुन्छ।
तर 60,000 को 10% 6,000 पनि ल्याउँदैन राप्रपाले। 6,000 ल्यायो भने म जागिर नै छोडिदिन्छु भनेर एकजना बहालवाला विश्लेषकले हिजो प्राध्यापक डाक्टरले एउटा अन्तर्वार्तामा भन्नुभएको छ। त्यो अन्तर्वार्ता सुन्नुहोला। अनि कसरी पत्याउने त काठमाडौँमा मान्छेहरू टन्नै आउँछन्, आन्दोलन सफल हुन्छ, राजा आउँछन् भन्ने। राजा त माघमा लावण्य देशको राजा आए मात्रै हो। अब
हजुरले भन्नुभयो राप्रपासँग यति छन्, राप्रपाले यस्तो गर्छ। म कुनै पनि पार्टीको सपोर्ट गर्दिनँ होइन, म राप्रपाको पनि सपोर्टर होइन, तर म विरोध पनि गर्दिनँ होइन।
युवाहरू त विरोध गर्छन्।
यो टाइममा आएर राप्रपाको विरोध गर्नु, दुर्गा प्रसाईको विरोध गर्नु, रवि लामिछानेको विरोध गर्नु कुनै औचित्य छैन। अहिलेको युद्ध अब हामी युद्ध नै भन्नु पर्यो, अब त हाम्रो महाभारत नै भन्नु पर्यो। कोसँग छ भनेपछि एउटा राष्ट्रवादी जत्था छ र एउटा राष्ट्रघाती नै जत्था छ, जसले देशमा भ्रष्टाचार हुँदाखेरि मुख खोल्दैन, जसले यो देश दोहन हुँदाखेरि मुख खोल्दैन र सरकारी जग्गा सबै बेचेर खाँदाखेरि मुख खोल्दैन, त्यो राष्ट्रघाती नै जत्था हो। झोले भन्नुहोस् या राष्ट्रघाती घाती जत्था जुन छ त्यो र राष्ट्रवादी बिचको यो सङ्घर्ष हो क्या। यसमा राप्रपा यो कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि झन्डा, कुनैको पनि कुरै छैन, यो देशको कुरा छ। हामी नेपाली नालापानी कालापानी नालापानी युद्धमा पानी खान नपाएर पनि लडेका छौँ क्या देशको लागि। हामीलाई देशको महत्त्व छ र देश चाहिएको पनि छ हामीलाई होइन। तर यो लिडर को आउँछ, यो के हुन्छ, यो आन्दोलन कसरी सुरु हुन्छ, सुरु मात्र गरिदिनु परेको हो क्या। कोही पनि उहाँहरूले राप्रपाले
सुरु त अस्ति तीन कुनीमा भइदिया हो नि, भएको हो नि।
तिन कुनेको सुरु भयो तर कन्टिन्युटी भएन नि त, कन्टिन्युटी त भएन नि त
कन्टिन्युटी त राज्यले पक्रेर तपाईँहरूलाई 15 गते जेठ 15 गते थुनिहाल्छ।
होइन। जेठ 15 गतेको आन्दोलन पहिल्यैदेखि, मतलब चैत 15 गतेपछि 16 गतेको आन्दोलन पहिल्यैदेखि निर्धारित थिएन नि त। 15 गतेको घोषणा सभापछि पछिदेखि चाहिँ उहाँहरूले कुन दिनदेखि गर्छु भन्नुभएको थियो, तर उहाँहरूले त्यतिखेर रेगुलर आन्दोलन भन्नुभएको थिएन। तर हजुर अहिलेको पालि चाहिँ रेगुलरली नै जाने भन्नुभएको छ, त्यसमा मात्र म फोकस छु होइन।
घोषणा सभा नै गर्न दिएन नि राज्यले।
अरू उहाँहरूले राप्रपाले ल्याउने हो कि यो गर्ने हो, यसमा चाहिँ केही पनि मलाई मेरो बुझाइमा राजाले पनि जहिले पनि जनतालाई बोलाउनु भएको छ र जनताले पनि राजालाई लिने हो। यो बिचको मिडल पर्सन हटाउनको लागि नै यत्रो ठुलो सङ्घर्ष भएको हो। यदि तपाईँ फेरि मिडल पर्सन नै खोज्नुहुन्छ, राजा र जनताको बिचमा ब्यारियर बन्ने यही नेता नै चाहनुहुन्छ भने चाहिँ मलाई केही विश्वास छैन यो आन्दोलनको। हामी जनताले राजा ल्याउने हो, हाम्रो बिचमा यो ब्यारियर हटाउने हो क्या। यो आन्दोलन, यो सबै व्यवस्था चेन्ज भनेको नै यो बिचमा बसेर जुन दलाली गरिरहेका वर्ग छन् नि त, उनीहरूले दलाली नै गरिरहेका छन् नि त। यदि जनताको मुद्दा उठाएको भए त यत्रो 17-18 वर्षमा जनताको मुद्दाले त केही न केही त स्थान पाउँथ्यो होला नि। 17 वर्षमा 17वटा काम भनिदिनुहोस् न त उल्लेखनीय, जनताको लागि भएको 17वटा काम मात्र भनिदिनुहोस् त, केही पनि भएका छैनन् नि त। जनताको लागि उहाँहरूले उद्योग कल कारखाना बेचिदिनु भयो, जनताको लागि उहाँहरूले ट्रली बस बेचिदिनु भयो, जनताको लागि उहाँहरूले साझा बस बेचिदिनु भयो। हो, यो कुराहरू देखेर चाहिँ के थाहा हुन्छ भनेपछि जनताको लागि उहाँहरू बिगार्न मात्र आउनु भएको हो। र यो दलाली गर्ने जुन बिचको मिडल पर्सन छ यिनीहरूलाई नहटाइकन हाम्रो माग पुरा हुँदैन, हामीलाई चाहिएको सुख समृद्धि पनि आउँदैन। त्यही भएर मिडल पर्सनलाई त हामी बाटोमा आएर हटाउने हो क्या, त्यसको लागि हामी उठ्ने हो। हामी यो मिडल पर्सनको भर परेर कहाँ बस्ने हो त नि? हजुरले भन्नुभयो कसले लिएर आइदिन्छ, कसले पनि लिएर आउँदैन। नेपाली जनतालाई बोलाउनु भएको छ, नेपाली जनताले राष्ट्रिय झन्डासहित आएर राजा फर्काउने हो। मेरो विचारमा चाहिँ त्यही हो।
नेपाली जनताहरू आउलान् जस्तो लाग्छ तपाईँलाई?
आउँछन् आउँछन्। मैले पछिल्लो समय धेरै मानिस हेरेको छु, मैले सोसल रूपमा हेर्दाखेरि, बोल्दाखेरि, सुन्दाखेरि पनि जति उहाँहरूले, जति अब हाम्रो राजावादी भनौँ या राष्ट्रवादी मानिसहरू यता सक्रिय रूपमा लाग्नु भएको छ, त्यति नै उहाँहरूको पनि माइन्डसेट चेन्ज भइरहेको छ क्या। माइन्डसेट चेन्ज गर्नुको लागि हामीले ज्ञान मात्र दिने हो नि त। हामी त भ्रमपूर्वक माओवादीले जस्तो नहुन सक्ने कुराहरू केही पनि गरेका छैनौँ र नभएको कुरा पनि गरेका छैनौँ क्या। हामीले प्रुफसहित यो यो टाइममा यो यो भएको थियो, अहिले भएको छैन। जुन केपी ओलीले झन्डा हालेर पानी जहाज गुडाउँछु भन्नु, चलाउँछु भन्नुभएको
पानी जहाज कार्यालय छ नि सोबारमा, देख्नु भएको छैन?
थियो, पानी जहाज चलाउँछु, त्यो पानी जहाज पहिले चलेको थियो, त्यो तिमीलाई भनिएन क्या। नरेन्द्र लक्ष्मीको बारेमा गएर सर्च गर्नुहोस्, नेपालको पानी जहाज इन्डियाको बन्दरगाहमा ल्यान्ड भएको देखिन्छ
अहिले कोशीमा चल्छ।
जुन भनियो नि, त्यो कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ फ्याक्ट्समा मात्र बिलिभ गर्नुहोस् क्या। जसले आएर जे भनिदिन्छ त्यसमा नपत्याउनुहोस्, गएर सर्च गर्नुहोस्। मैले आज भने पहिला नै नेपालको पानी जहाज थियो भनेर, तर मेरो कुरामा पनि विश्वास नगर्नुहोस्। मैले नाम भनेको छु नरेन्द्र लक्ष्मी भन्ने नेपालको पानी जहाज थियो, अब गएर सर्च गर्नुहोस् र हेर्नुहोस्, अनि तपाईँले भेट्नुहुन्छ नरेन्द्र लक्ष्मी थियो कि थिएन। मैले तपाईँलाई उल्लु त बनाएको छैन नि हो, कसैबाट पनि उल्लु नहुनुहोस्। हामी यो राष्ट्रवादीहरूले पनि फेक इन्फर्मेसन फैलाएर फेरि तपाईँहरूलाई उल्लु बनाउन खोजेको हुनसक्छ। त्यही भएर जसले जे भन्छ भ्रष्टाचार भयो भनिन्छ, त्यसपछि भ्रष्टाचार भएकै हो त भनेर गएर त्यो न्युज पुरा हेर्नुहोस् क्या। अब यो काण्ड हेरेर बस्ने समय नै छैन क्या। देश सिद्धिन लाग्यो, अब पनि नजागे कहिले जाग्ने क्या? अरूको देशको लागि त तपाईँ मरिराख्नु भएको छ। अस्ति जम्मू कश्मीर, अस्ति इन्डिया पाकिस्तानको युद्ध हुँदाखेरि पनि नेपालीहरूले त ज्यान गुमाउनु भयो नि त। तपाईँ अरूको देश जोगाउनलाई मरिराख्नु भएको छ भने तपाईँको देश कसले जोगाइदिन्छ?
त्यो इन्डिया र पाकिस्तानको युद्ध त हाम्रो प्रधानमन्त्रीले रोकिदिनु भयो नि, सुन्नु भएन अस्ति भन्नुभएको?
नेपालको प्रधानमन्त्री म उहाँलाई मान्दिनँ, म सम्माननीय नै मान्दिनँ र उहाँलाई नेपालको प्रधानमन्त्री नै मान्दिनँ।
उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आफैले भन्नुभएको छ मैले वार्ता गरेपछि रोकियो भनेर,
उहाँ जोकर हो, उहाँ जोकर हो होइन। उहाँ इन्डिया र पाकिस्तानको युद्ध ट्रम्पले रोकाइएको भनिन्छ, तर ट्रम्पलाई पनि अस्तित्व नदिएर उहाँहरू फेरि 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 फाइट सुरु गर्नु भइरहेको छ।
तर केपी ओली त मैले रोकायो भन्छन् नि।
उहाँहरू आफ्नै आपसमा नै फाइट गरेर रोकिनु भएको हो। र इन्डियाको कुरा चाहिँ अघि मैले किन लिएर आइरहेको थिएँ भनेपछि इन्डियामा इन्डियाको आतङ्ककारी हमला भयो या जेसुकै भए पनि इन्डियाको जमिन जोगाउनलाई पनि नेपालीले ज्यान दिइरहेका छन्, ब्रिटेनको जमिन जोगाउनलाई पनि नेपालीले ज्यान दिइरहेका छन् र रुस जस्तो क्या कुनै पनि हामीसँग सम्बन्ध नभएको ठाउँमा पनि गएर नेपालीले ज्यान गुमाइरहेका छन् भनेपछि नेपाललाई जोगाउन त उहाँहरू अवश्य उठ्नुहुन्छ होला नि त। देशलाई पनि त केही गर्ने तपाईँको जिम्मेवारी छ होला नि त। त्यही भएर देश चाहिन्छ भन्ने क्या। अब देश साँच्चै नरहने अवस्था छ। अब हाम्रो एफएटिएफको ग्रे लिस्टमा पुगेको छ होइन। यो हुँदाखेरि नै तपाईँ जुन देशमा हुनुहुन्छ नि संसारभरि, त्यो देशमा पनि तपाईँलाई तलब दिँदाखेरि पनि तपाईँलाई शङ्काको नजरबाट हेरिरहेको छ क्या। तपाईँले नेपाली पासपोर्ट
3 करोड नेपालीलाई प्रश्न पारिदिनुहोस् न त, राजा आएपछि के हुन्छ, राजा आइसकेपछि देश कस्तो बन्छ, कसरी विकास हुन्छ, राजा आइसकेपछि युवाहरूले के के गर्छन्, राजा आएपछि त्यही कमल थापा, राजेन्द्र लिङ्गदेन नै मन्त्री हुन्छन्, केशरबहादुर विष्ट नै मन्त्री हुन्छन् भनेपछि राजा आउनु र नआउनुको के औचित्य रह्यो?
राजाले केशरबहादुर विष्ट, कमल थापा र लिङ्गदेनलाई
उहाँहरूले दाउरा सुरुवाल सिलाइसक्नु भयो अरे,
मन्त्री बनाउन या गर्नको लागि राज संस्था लिएर आउने भन्नुभएको छैन होइन। जनतालाई दौरा सुरुवाल सिलाउने उहाँहरूको त त्यो पहिलोदेखिको चलन हो नि त, सिलाउनुहुन्छ उहाँहरू त।
दाउरा सुरुवाल सिलाइसक्नु भयो अरे उहाँहरूले
अब हामी आएर बाटोमा आएर मरेर अनि त्यसपछि उहाँहरूलाई अगाडि बढाउँछौँ भन्ने उहाँहरूले सोच्नु भएको छ, तर त्यो होइन नि त।
मन्त्री बन्नलाई होइन।
त्यहीको लागि के तपाईँलाई सबैभन्दा हामी सबैजना नेपालीलाई सबैभन्दा धेरै माया गर्ने भनेको राजा मात्रै हुनुहुँदो रहेछ क्या। तपाईँले बुझ्नु हुँदैन क्या किन हुनुहुन्छ भनेपछि उहाँहरूले यही पार्टीलाई एलिमिनेट गर्नलाई नै जनता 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 भन्नुभएको हो क्या। तपाईँमा पावर छ भनिराख्नु भएको छ, तर तपाईँमा भएको पावर लगेर तपाईँले लिङ्गदेनलाई दिनुहुन्छ, तपाईँले नै लगेर केशरबहादुर विष्टलाई दिनुहुन्छ, तपाईँले नै लगेर कमल थापालाई दिनुहुन्छ भनेपछि त तपाईँलाई त तल पारिहाल्छ नि। तपाईँलाई जनता आऊ अनि बल्ल हुन्छ, जनताले चाहे म आउँछु, एभ्री सेन्टेन्समा राजाको जनता छ भनेपछि तपाईँ किन लिङ्गदेन देख्नुहुन्छ त जनताको ठाउँमा? म त मै देखिरहेको छु नि त, तपाईँ पनि तपाईँलाई देख्नुहोस् न। लिङ्गदेनलाई जो
राष्ट्रवादी जनता कति नै छन् र माओवादी पार्टीको माओवादीका भए, एमाले पार्टीको एमालेका भए, काङ्ग्रेसको काङ्ग्रेसका भए, राजसभाको राजसभाका भए, अर्को दलको अर्को दलका भए, अनि राष्ट्रवादी भनेको त तपाईँहरू जस्ता कति होलान् र थोरै हातमा गन्दाखेरि पनि 1000 जना।
माओवादी मेन जो माओवादी बनेर साँच्चै युद्ध लड्नु भएको थियो उहाँहरू राष्ट्रवादी नै हुनुहुन्छ। उहाँहरू माओवादी लेनिनवादी केही पनि होइन, उहाँहरू देशमा भएको यो बेतिथि हटाउनको लागि लड्नु भएको थियो। त उहाँलाई जुन सपना देखाइएको थियो बेतिथि हटाइन्छ अनि त्यसपछि देशमा सुशासन आउँछ, दमन हुँदैन कसैमाथि, कोही धनी हुँदैन कोही गरिब हुँदैन भन्नुभएको थियो। धनी गरिब त त्यो आफूले गर्न कमाउन सक्ने अवस्थाले हुने हो, त्यो कुरा म हुँदैन भन्न सक्दिनँ, त्यो जहिले पनि हुन्छ, अहिले पनि भइरहेको छ। प्रचण्डको छोराछोरीले 1 करोड 2 करोडको ब्याग बोकिराख्नु भएको छ, त त्यो अवस्था जहिले पनि हुन्छ होइन। तर यो दमन हुँदैन र दमन गर्नेलाई दमन गरेकै भनेर कारबाही हुन्छ क्या। जुन नवराज विकको केसमा भयो, दमनकै कारण उहाँको जातीय विभेदकै कारण त उहाँको त्यो घटना भएको थियो, तर त्यो जुन जातीय विभेद थियो त्यो नै हटाइदियो नि त जुन अदालतले। यो चाहिँ हुँदैन। राजा आएपछि हजुरले अघि पनि भन्नुभएको थियो के हुन्छ, कसरी कुन रोड म्यापमा देश विकास हुन्छ भन्नुभएको थियो।
3 करोड जनतालाई प्रश्न बुझाइदिनुहोस् न।
राजा म कसरी बुझाउँछु भनेपछि हेर्नुहोस्, राजा आउँदाखेरि कसको हात ठुलो छ भनेपछि कतिको राजाको पावर छ भनेर थाहा हुन्छ। लिएर आयौँ भोलि नै हामी त्यस्तै काममा लाग्दैनौँ भन्ने हामी नेपालीको विवेकले किनभने काम गर्दैन। त्यही भएर राजालाई पावर दिइसकेपछि हामीले सर्टेन पिरियड दिनुपर्छ र उहाँलाई नै मान्नुपर्छ कि अब फेरि बिचको मान्छेहरू घुसाउने र राजालाई भन्दा उहाँहरूलाई बढी विश्वास गर्ने, उहाँहरूले जे भन्नुभयो त्यही पत्याउने चाहिँ गर्न हुँदैन। र त्यसपछि चाहिँ के हुन्छ भनेपछि यो उद्योग कल कारखाना फेरि सुचारू गरिन्छ होइन। उद्योग कल कारखाना हामीसँग जति थिए त्यति मात्र सुचारू गर्दाखेरि पनि
राजा आइसकेपछि महावीर पुनले किताब बेच्नु पर्दैन।
कम्तीमा हजुर 1 लाख जति मानिसले यहाँ रोजगार त्यतिखेर नै तत्काल पाउनुहुन्छ यदि हामीले पहिला बनाएको र पहिलाको हाम्रो उद्योग कल कारखाना विकास गऱ्यौँ भने। त्यसपछि हाम्रो रेभिन्यू जेनेरेटिङ हुन्छ क्या। अहिलेसम्म त रेभिन्यू नै छैन नि त, हामी त त्यही रेमिटेन्समा बाँचिरहेका छौँ। अनि हामी सरप्लसमा गएपछि अरू उद्योगहरू खोल्छौँ होइन। त्यसरी नै हामी क्रमशः विद्यार्थी या हाम्रो विदेशीका जनताहरूलाई लिएर आउने कोसिस गर्छौँ। अनि त्यो सरप्लसबाट चाहिँ हामी मेन फोकस चाहिँ अब हामी हाइड्रो पावरमा गर्ने र टुरिज्ममा गर्ने हो के। यो देशमा जुन कुरा प्रकृतिले नै दिएको छ र जुन हामीलाई भगवान्ले पनि वरदान स्वरूप दिनुभएको छ, संसारमा कहीँ नपाइने जुन हुन्छ व्हाइट एनर्जी भनिन्छ या क्लिन एनर्जी भनिन्छ, त्यसको सम्भावना हाम्रो देशमा छ। अब संसारबाट पेट्रोलियम पदार्थहरू जुन पेट्रोलियम पदार्थकै रूपमा कारोबार गरेर उठेको दुबई छ, अब उसको पेट्रोलियम पदार्थ सकिएपछि संसारले के गर्छ त? इलेक्ट्रिसिटी नै न्यू एनर्जी हो नि त, त्यसको हाम्रो देशमा यति धेरै सम्भावना छ त हामी त्यसलाई नै युज गर्ने हो र टुरिज्म युज गरेर देश विकास गर्ने हो। र यो देश विकास गर्न मलाई लाग्छ कम यदि सुशासन र राम्रो चरित्र भएका मानिसहरू अगाडि आयो भने यो देश विकास गर्न 10 वर्ष is enough time, enough भन्दा नि इनफ टाइम हो। यो टेक्नोलोजीको युग हो, या अहिले पहिलाको जस्तो एउटा बाटो खन्नको लागि पनि मानिसहरूको हेल्प गर्नुपर्ने या त्यो ब्लास्टिङ गराउनु पर्ने, सेनाहरू गएर धेरै दिन दुःख गरेर पहाड फोड्नुपर्ने त्यो अवस्था छैन। अहिले हामीसँग मसिनरिज इक्विपमेन्टहरू छ, लिन सकिन्छ, गर्न सकिन्छ। र हामीसँग नभएको खण्डमा हामीले संसारको कुनै पनि मुलुकसँग सहयोग मागेर पनि गर्न सक्ने अवस्था छ नि त अहिले।
तपाईँले भनेको जस्तै निर्मल निवासमा राजाका सल्लाहकार छन्, राजाका सचिवहरू छन्, देश आन्दोलनको मोडमा छ, राप्रपाले आन्दोलन घोषणा गरिसक्यो, राजावादीहरू सबै एकै ठाउँ मिलिसके। राजाको सचिवालयमा धेरै छन् नि आसेपासेहरू, 8-10 जना त सचिवै छन्। एउटा सचिवले लिगल रूपमा ल राजाको खाका यो यो राजा आइसकेपछि यस्तो हुन्छ नेपालमा, जनताहरूले यसरी गरिदिनु पर्यो भनेर बोल्दै बोल्दैनन्। अनि कहाँबाट राजा आउँछ? राजा त आउनै चाहन्नन्। यो भनेको त राजावादीहरूको रोटी सेक्ने भाँडो मात्रै हो क्या म्याम।
हजुरले भन्नुभयो राजाको सचिवले देखाउनु पर्यो यो हजुरले भन्नुभयो,
खाका दिनु पर्यो नि, प्रष्ट जनताहरूलाई भनिदिनु पर्यो नि। फर्केर आएर के गर्ने त राजा? दुईचोटि त आइसक्नु भयो,
जनताले भन्नुभयो, हजुरले भन्नुभयो राजाले भन्नु पर्यो रोड म्याप के हो हजुर, त्यो भनेपछि जनताले चाहेपछि आउँछु भन्नुभएको छ होइन।
जनतालाई बुझाइदिनु पर्यो।
अनि जनताले चाहियो भनेपछि त अब हुन्छ नि, त्यो 15 गतेपछि आन्दोलन कन्टिन्यू भयो भने त उहाँले यो हो अब हामी यसरी विकास गर्छौँ भनेर देखाउनुहुन्छ त।
त्यो त पहिले नै भन्नु पर्यो नि, अनि बल्ल पो जनता आउलान्।
पहिले त किन भन्नुहुन्छ त? पहिले त उहाँले भनिसक्नुभयो पृथ्वी पथबाट विकास हुन्छ, देशमा युवाहरूलाई फर्किनलाई लागि आह्वान गर्नुभयो।
प्रष्ट भन्नु पर्यो नि, प्रष्ट भन्नु पर्यो। तपाईँ
योभन्दा प्रष्ट राजाले बोल्दै हिँड्नुभयो भने हजुरले भन्नुहुन्छ राजा, हामीले अहिले राजालाई जुन सम्मान गरिरहेका छौँ उहाँ केपी ओली हुनुहुन्न र त हामीले उहाँलाई त्यति सम्मान गरिरहेका छौँ नि होइन। यदि केपी ओली जस्तै हुनै नसक्ने कुरा के आकाशमा प्लेन उडाइदिन्छु, के अरे सुक्खा जमिनमा के अरे पानी जहाज उडाइदिन्छु, खोलामै पानी जहाज लगाएर झन्डा हालेर कुदाइदिन्छु, त्यस्तो त बोल्ने होइन नि त। रोड म्याप उहाँले भनिसक्नुभयो, स्वदेश फर्क स्वदेश नै स्वर्ग जुन भन्नुभएको थियो र पृथ्वी पथ भन्नुभएको थियो, जुन सम्मान यो दिव्य उपदेशमा दिएको छ, कोसँग कस्तो रिलेसन राख्ने के गर्ने, यो सबै त उहाँले भनिसक्नुभएको, उहाँको खाका नै त्यही हो।
त्यो त सामान्य जनताले बुझेनन् नि त्यो कुरो, सामान्य जनतालाई बुझ्ने गरेर भनिदिनु पर्यो।
अब हामी नेपालीसँग सामान्य जनताले पनि बुझेका छन्, बुझेका भएर नै उहाँका पछि लागेका छन् र पछि नलागेको भए उहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यति धेरै भिड हुँदैन थियो क्या।
त्यो त हेर्नलाई आयो नि राजा कस्ता छन् भनेर।
हेर्नलाई आएको होइन, हेर्नको लागि आएको होइन, उहाँलाई नै आफ्नो अब हामीलाई हेल्प गर्न सक्ने या हामी यो जुन दलदलमा फसेको छौँ त्यहाँबाट मुक्ति दिन सक्ने उहाँ नै हो भनेर आएका हुन् होइन। त्यति फुर्सदको समय कसैलाई छैन क्या अहिले। राजा हजुरले भन्नुभयो नि हेर्नलाई आएका हुन्, हेर्नको लागि अहिले मोबाइलमै आउँछ, हेर्नको लागि अहिले मान्छेलाई हजुरले भन्नुभयो हेर्नको लागि आएको हो, त्यसमा चाहिँ म सहमत किन छैन भनेपछि अहिले मानिसलाई मोबाइलले यति एडिक्टेड बनाएको छ कि मलाई त्यहाँबाट पानी उचालेर खान गाह्रो छ। त्यो मान्छेहरू यत्तिकै राजा हेर्नलाई त बाटोमा आउनुहुन्थेन होला नि त।
किनभने रिल्समा सबै आइरहेको हुन्छ, टिकटक फेसबुकमा सबै आउँछ, तर उहाँहरू देशमा निकास हुन्छ भनेरै आउनु भएको हो। र त्यो मास देखेर चाहिँ के थाहा हुन्छ भनेपछि राजालाई जनताले चाहेका छन्, जनताले राजालाई बोलाउनु भएको छ, तर मिडल पर्सन्सहरूले पहिला जुन खेल खेलेका थिए त्यो खेल्न नपाउन् भन्नको लागि जनता चाहिँ सजग हुनुपर्छ।
काङ्ग्रेस सांसद माया राईलाई सहकारीमा मुछिएको केसमा अदालतले 10 लाख रुपियाँ धरौटीमा सफाइदिएको छ। जो माया राई कुनै समय सहकारीको सहसचिव हुनुहुन्थ्यो, तर कतै पनि नमुछिएका रवि लामिछानेलाई सरकारले अहिले थुनेको रहेछ, थुनेर राखेको छ। माया राई पनि त्यही संसदको सांसद हुन्, रवि लामिछाने पनि त्यही संसदको सांसद हुन्। पछिल्लो समय रवि लामिछानेको माहौल तपाईँहरूले देख्नुभएको होला, 12-13 लाख त उहाँहरूको मतदाता नै हुनुहुन्छ। माहौल सामाजिक सञ्जालमा रवि लामिछानेको फोटो मात्र राखिदियो कसैले थम्बेलमा भने त्यो खोलेर हेर्छन् के रहेछ त रवि लामिछानेको बारेमा भन्छन्। सरकारले किन यसरी छुट्याएको होला? माया राईलाई चाहिँ छोडिदिने 10 लाख रुपियाँ धरौटीमा, अनि रवि लामिछानेलाई पनि थुनिदिनु पर्ने के आपत आइलाग्यो होला यस्तो?
रवि लामिछानेलाई थुन्नु हुन्थेन होइन, उहाँलाई छोडिदिनु भएको थियो, तर गेट रेडी फर रेभोल्युसन भनेर जुन रवि लामिछानेले भन्नुभयो नि त, उहाँले आफ्नो कार्यकर्तालाई अब चेन्ज गर्नुपर्छ,
कतै रवि लामिछाने राजावादीसँग भित्रभित्र मिलेका त छैनन्?
यो सिस्टम ढाल्नुपर्छ जस्तो नै कुरा गर्नुभएको थियो उहाँले। तर पछि फेरि उहाँको मत चेन्ज भयो, उहाँलाई थ्रेट आयो होला, त्यही भएर उहाँले म गणतन्त्रवादी नै हुँ भन्नुभयो त्यसपछि चाहिँ। तर मलाई के लाग्छ भनेपछि रवि लामिछाने पनि चेन्जमा हात हाल्नुहुन्छ र उहाँ पनि अर्को पक्षसँगै मिल्नुहुन्छ, जुन हामी राष्ट्रवादी र राष्ट्रघाती पक्षमा मात्रै छौँ। मैले अघि पनि भनिरहेको छु, राजावादी पक्ष कोही पनि छैन। म राजावादी कहिले पनि थिइनँ र अहिले पनि होइन। म राजालाई गएर बिन्ती दाम चढाएर मन्त्री हुम्ला भनेर भनेकै होइन। मेरो देश जोगिनु पर्यो भन्नको लागि म यो राजा नै ठिक हुनुहुन्छ भनेको भएर, राष्ट्रको लागि राजा चाहिएको हो भनेको भएर चाहिँ म राष्ट्रवादी हो क्या, म राजावादी होइन। मलाई राजाको
रवि लामिछाने 15 गतेको आन्दोलनमा समर्थन गरिदियो भने त रवि लामिछानेले तपाईँको सफल भइहाल्थ्यो नि आन्दोलन। किन त्यति यदि रवि लामिछाने राष्ट्रवादी हुन् भने कि राष्ट्रवादी हुन् भन्नु पर्यो, कि होइन भने राष्ट्रघाती हुन् भन्नु पर्यो? तपाईँले भने जस्तै दुईटामा एउटा भन्नुभयो नि तपाईँले, एउटा राष्ट्रघाती पक्ष, एउटा राष्ट्रवादी पक्ष। रवि लामिछाने राष्ट्रवादी कि राष्ट्रघाती?
त्यो त उहाँको डिसिजन्सले थाहा हुन्छ, उहाँको डिसिजन्सले थाहा हुन्छ।
15 गते थाहा हुन्छ, 15 गते थाहा पाउनुहुन्छ।
15 गतेपछि अहिले उहाँले 15 गते अगाडि बोल्नुहुन्न जस्तो लाग्छ मलाई। किन लाग्छ?
त्यसो हो भने तपाईँहरूले 16 गते थाहा पाइहाल्नुहुन्छ नि त।
16-17 गते यो आन्दोलन जुन रूप लिन्छ त्यसपछि उहाँको समर्थन पनि आएन र जनताको भिड देखेर पनि उहाँले पूर्व राजाको जुन फिर्ते सवारीमा देखिएको जनताले चाहेका छन् भनेर भन्नुभएको छ, जनताले जे चाहन्छ त्यही हुन्छ भन्नुभएको छ भनेपछि उहाँको स्पष्ट क्लियर मैले अहिले देखेको चाहिँ क्लियर कट उहाँ राजा राष्ट्रवादी समूहमै हुनुहुन्छ जस्तो लाग्छ अहिलेसम्मको लागि।
त्यो त सबै नेताहरूले भन्ने हुन्। गणतन्त्रका महानायक कमरेड प्रचण्डले के भन्नुभएको छ एउटा हटसिटमा भने, जनता करोडौँ आयो भने त हामी के गर्ने, हामी त छोड्नु परिहाल्यो नि, जनताले जे चाहन्छ त्यही हुन्छ। यो त राजनीतिक भाषा हो, राजनीतिज्ञहरूले बोल्ने भाषा हो, त्यो त बोल्नै पर्छ। जनताहरूले मत दिएर उहाँहरूलाई चुनावमा उठाउने हो, भोलि पर्सि जनताको विरुद्धमा बोल्यो भने त लखेट्छन्। योगेश भट्टराईले आफ्नै गृह जिल्लामा टोयलेटमा थुने, त्यस्तै गरेर लखेट्छन्। रवि लामिछानेले बोल्ने पनि त्यो राजनीतिक भाषा हो। तर तपाईँहरूले भने जस्तै, तपाईँले भनेको जस्तै एउटा कित्ता राष्ट्रवादी, अर्को किस्ता राष्ट्रघाती। 16 गते उहाँलाई तपाईँले ठम्याउनुहुन्छ उहाँ राष्ट्रघाती हो कि राष्ट्रवादी हो, होइन त?
हजुर, उहाँले गर्न चाहेको भन्नुभयो, हिलोमा गएर हिलो सफा गर्छु भन्नुभयो, तर उहाँ त्यही दलदलमा भाँसिनु भयो नि त।
त्यसपछि
जुन मैले उहाँले भन्नुभयो, मैले फर्स्टमा पनि पहिला पनि उहाँले भन्नुभएको थियो जुन चेन्जेस गर्छु भनेर, त्यतिखेर पनि उहाँको रूप पनि ठ्याक्कै नो not again भनेर जुन उहाँले नारा दिनुभएको थियो त्यस्तै नो not again भनेर उहाँ दुईचोटि यही सरकार, यही गणतन्त्रको यही नेताहरूसँग मिलेर दुईचोटि सरकारमा जानुभयो। त्यतिखेर चाहिँ मलाई उहाँ पनि राष्ट्रघाती पक्षकै मान्छे हो कि जस्तो लागेको थियो।
पहिले टेलिभिजनमा बोल्दाखेरि कराई कराई बोल्नुहुन्थ्यो, केपी ओलीसँग हुँदैन, माओवादीसँग हुँदैन, वामदेशसँग हुँदैन भन्नुहुन्थ्यो। जब चुनावमा जानुभयो, जितेर आउनुभयो, गृहमन्त्री बन्नलाई कुद्दै गएर बालकोटमा केपी ओलीको शरणमा पर्नुभयो। अनि कसरी तपाईँले फेरि राष्ट्रवादी भन्नुहुन्छ त?
होइन, मान्छेहरू आफ्नो गल्तीले नै सिक्ने हो होइन। उहाँले जुन भन्नुभएको थियो, उहाँले हजुर उहाँले भन्नु हामीले गल्ती नगरेको त कसरी, दुर्गा प्रसाईलाई पनि गल्ती गरेर पनि हामीले पत्ताएका छौँ नि त।
वाल्मीकि जस्तै
र राजेन्द्र लिङ्गदेलहरू पनि त्यही अलिअलि त उहाँहरू पनि यही टाइममा पनि मन्त्री हुनुभएको छ, त्यही पनि हामीले पत्ताएका छौँ। र राजेन्द्र लिङ्गदेल या अहिले उहाँ रवि लामिछाने मात्र होइन क्या, हामी सबै नेपाली सबैले गल्ती गरेका छौँ नि त। हामी सबैजना बाटोमा आएर उफ्रेका होइनौँ र त, हामी आफै आएर राजालाई तथानाम गाली गरेका होइनौँ र त, होइन?
62 63मा।
सबैजना त्यही पापमा हुनुहुन्छ त, हामीले अरूलाई पोइन्ट आउट गर्ने कारणै छैन।
त्यसो हो भने रवि लामिछानेको लागि यो महत्त्वपूर्ण समय हो सुध्रिने, सकिने कि सच्चिने,
हजुर, उहाँहरूलाई अब सुध्रिने कि सच्चिने होइन, उहाँहरूले देश जोगाउने कि देशलाई घात गर्ने भन्नेमा चाहिँ यो पक्ष चाहिँ हो क्या।
डुबाउने।
अबको टाइम हामीसँग छँदै छैन क्या, दिनकै अरबौँ खरबौँको भ्रष्टाचार सामान्य आइरहेको छ, त्यो आइरहेको छ र हामीले देखेका छौँ क्या, नआएको कति होला सोच्नुहोस् त। आइरहेको त अरबौँ खरबौँको छ भनेपछि लुकाइएका कति होलान्। अब पनि तपाईँलाई यो देश जोगाउनुपर्छ, देश सिद्धायो भन्ने लाग्दैन भने तपाईँ राष्ट्रघाती हो कि होइन क्या? तपाईँलाई आफ्नो पार्टीको झन्डा बोकेर फोटो हाल्दा अझै गर्व लाग्छ भने तपाईँ राष्ट्रघाती हो कि होइन? तपाईँलाई लाज लाग्दैन? त्यो फर्केर आएका, त्यो बाकसमा आएका मानिस तपाईँकै पार्टीको नेताले उद्योग कल कारखाना बन्द गरिदिएको भएर हो क्या। यहीँ पनि केही गरेर खान्थे, सम्भावनै छैन भनेर जग्गालाई प्लटिङ गरेर बेच्नुपर्छ भन्ने सिकाइदिएको भएर हो क्या। जग्गामा रोपेर खाना उम्रिन्छ, खाए फल्छ अनि खान पाइन्छ भन्ने सिकाएको भए त जानुहुन्थेन होला नि त। कृषिमा अनुदान दिएको भए, चाहिएको बेलामा मल दिएको भए त उहाँहरू बाहिर जानुहुन्थेन होला नि त। आम्दानी त हुन्छ नि, खेतीबाट पनि हुन्छ, तर उहाँहरूलाई त्यो विकल्प नै छैन भन्ने जसरी विदेश मात्र विकल्प हो भनेर चुनावमा जाँदाखेरि फ्री भिसा टिकट बाँडेर हो क्या उहाँहरू बाहिर गएको हो। त्यो तपाईँको पार्टीले गरेको काण्ड जुन जति पनि काला करतुत छ नि त्यसको पाप तपाईँलाई पनि लाग्छ क्या, लाग्छ नै लाग्छ। तपाईँले आँखा बन्द गरेर अहिले मलाई लाग्दैन मैले राम्रो गरेको छु भन्ने जस्तो लागे पनि जति हामीले दुःख पाएका छौँ त्यसको पाप तपाईँलाई लाग्छ। किन लाग्छ?
कसलाई?
जो झोला बोकेर हिँड्नु भएको छ उहाँहरूलाई लाग्छ किन?
कार्यकर्तालाई।
हजुर, अहिले पनि झोला छोड्न सक्नु भएको छैन भनेपछि उहाँहरूलाई लाग्दैन त पाप? हजुरले अघि भन्नुभयो रवि लामी,
भागेदार त्यो पार्टीको नेताको भागेदार त्यो पार्टीको कार्यकर्ता पनि हो।
हजुर, नेताको केही गल्ती नै हुँदैन। नेताको के गल्ती हुन्छ? उहाँलाई काँधमा बोकेर हिँड्नेको गल्ती हुँदैन। नेतालाई त झराउने, माथि पुर्याउने सबै तपाईँको हातमा हुन्छ भनेपछि यदि तपाईँले नै उहाँलाई माथि पुर्याउनु भएको छ अनि तपाईँलाई गाली गर्ने कि उहाँलाई गाली गर्ने क्या? म त नेपाली देशमा यो नेतालाई गाली गर्ने केही कुरै देख्दिनँ क्या। सुध्रिनु पर्ने जनता हो, सुध्रिनु पर्ने चाहिँ जनता हो। र हजुरले अघि भन्नुभयो राष्ट्र अघि अहिले रवि लामिछानेलाई थुनिएको छ र उहाँको माया राईलाई चाहिँ छोडियो 1 लाखमा र उहाँलाई 60 लाख धरौटी, 10 लाख लियो, उहाँलाई 60 लाख धरौटी लियो।
10 लाखमा हो।
त्यो के हो भनेपछि यो गणतन्त्र होइन भन्नेको प्रमाण हो क्या। गणतन्त्र होइन, गणतन्त्र राजाको शासनमा अन्याय अत्याचार भयो, राजालेहरूलाई ऊ भयो भन्दाखेरि पनि राजाको भाइलाई समेत कारवाही भएको थियो क्या। राजाको भाइलाई पनि कारवाही भएको थियो यदि उहाँले नराम्रो काम गर्नुभयो भनेर राजाको आफ्नै भाइलाई कारवाही भएको थियो भनेपछि अहिले त पार्टीको झन्डा बोकेका त आडे तल झोले कार्यकर्तालाई पनि शरण दिनु परेको छ, उहाँहरू सबैजना जोगिनु परेको छ। अनि यो गणतन्त्र हो? हजुरले भनेकै जस्तो अर्को केस म कुन भन्छु भनेपछि सन्दीप लामिछानेलाई जुन गरियो नि, उहाँको आरोप पुष्टि नहुँदैखेरि सारा संसारमा देखाइयो, हतकडी लगाएर राखियो, उहाँलाई 7 महिना 8 महिना जेल राखियो, 7 वर्षको सजाय समेत सुनाइएको थियो। त्योभन्दा डिफ्रेन्ट केस लाग्छ तपाईँलाई महेश बस्नेतको? महेश बस्नेतको जिम्मेवारी धेरै हुन्छ कि होइन?
महेश बस्नेत त एमालेका ठुला नेता हुन् नि,
महेश बस्नेतको जिम्मेवारी धेरै हुन्छ कि सन्दीप लामिछाने जो 23 वर्षका छन्, उहाँको जुन आरोपित लगाउने केटी हुनुहुन्थ्यो उहाँ पनि 18 वर्षको हुनुहुन्थ्यो, एज डिफ्रेन्स पनि धेरै छैन होइन। महेश बस्नेतको 50 इयर्सको एज छ, उहाँको आफ्नै छोरीको विवाह योग्य छोरी रहेछ र उहाँले त्यो गरेर पनि उहाँ अझै कुर्लिराख्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा के समेत वर्ड्सहरू युज गरिराख्नु भएको छ यो टाइममा पनि क्या, जब उहाँ गिल्टी हुनुहुन्छ तब पनि। भनेपछि त्यसमा के लाग्छ भनेपछि यो देशमा गणतन्त्र छँदै छैन। गणतन्त्र छैन भन्नेको मेन प्रुफ चाहिँ त्यही दुईवटा इन्सिडेन्ट हो क्या। उहाँले बाटो नै रोकेर आफ्नो छोरीको विवाह गर्नुभयो, त्यसमा पनि हामीलाई अब्जेक्सन फिल भएन क्या। हामीले अब्जेक्सन किन नगर्ने क्या? हामीले टोल ट्याक्स पनि तिरिरहेका छौँ, हामीले गाडी बाइकलाई पनि रिन्यू गराउनलाई पनि एभ्री इयर ट्याक्स तिरिरहेका हुन्छौँ र हामीले तिरेको उहाँहरूले केही तिर्नुहुन्न, उहाँहरू त सुविधामा बस्नु भएको छ। हामीले तिरेको पैसाको करमा उहाँहरूले प्रहरी सुरक्षा लिइराख्नु भएको छ, उहाँहरूले जति दोहन गरेर भ्रष्टाचार गरेर पनि लिइराख्नु भएको छ र उहाँहरूको छोरीको विवाह हुँदैमा हामीले चाहिँ किन कम्प्रोमाइज गर्नुपर्ने त? उहाँको छोरीको विवाह, उहाँ कम्युनिस्ट होइन त, ताली बजाएर विवाह गर्नुपर्ने हो नि त, उहाँहरूको त त्यही सिद्धान्त छ।
त्यो त माओवादीले हो।
कम्युनिस्टको पनि त्यही सिद्धान्त छ, उहाँहरू पनि कम्युनिस्ट हो नि त। उहाँहरू त कार्ल मार्क्स मान्छु, लेनिन मार्क्स मान्छु भन्नुभएको छ, कम्युनिस्ट नै हो क्या उहाँहरू। दुईवटा किताब भए पनि एउटा माओ मान्छु एउटा लेनिन मान्छु भन्ने दुवैजना कम्युनिस्ट हो र कम्युनिस्टको सिद्धान्त नै त्यही हो। उहाँहरूले खर्च गर्नु हुँदैन, सबैजना सम्मान हुनुपर्छ भन्नुहुन्छ। उहाँहरूको छोरीको यदि उहाँहरूले सम्मान शासन ल्याउनु भएको भए उहाँहरूको छोरीको जस्तो बिहे छ त्यो सबै नेपालीले गर्न सक्ने अवस्था छ त। सबै नेपालीको बिहेमा प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै मानिसहरू आउनुहुन्छ त। सम्मान शासन त्यही हो। यो कुनै पनि गणतन्त्र नै होइन, यो दलाल तन्त्र, यो घुसखोरी तन्त्र र यो विदेशीले ल्याइदिएको भाडाका टट्टुहरूको शासन मात्रै हो।
गणतन्त्र होइन यो।
हजुर,
राजतन्त्र फर्किसकेपछि, राज संस्था फर्किसकेपछि तपाईँले भनेको जस्तै सुन्दर नेपाल बन्छ कि फेरि त्यस्तै भ्रष्टाचार हुन्छ? कस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो कुरा मैले अघिदेखि नै फोकसमा के भनिरहेको छु भनेपछि राजतन्त्र फर्के पनि, गणतन्त्र टिके पनि या जेसुकै भए पनि सबैभन्दा पहिला जनता सचेत हुनुपर्छ। जनताको विवेक र सचेतनाले मात्रै शासन कस्तो हुन्छ भनेर थाहा हुन्छ। जनताले आज राजा चाहियो भनेर हिँडिराख्नु भएको छ नि, त्यही जनता हुनुहुन्छ जसले राजाले राम्रो काम गर्दा गर्दै पनि पार्टीले उचालेर उहाँहरू देशको सम्पत्तिलाई तोडफोड गरेर देशमा राजा चाहिँदैन भनेर उफ्रेर हिँड्नु भएको थियो होइन। त्यो
राजावादीहरूले अस्ति तीन कुनेमा जुन घटना भयो नि, त्यो तोडफोड त राजावादी आफैले गरेको हुन्, किनकि राजावादीहरूलाई नै राजा चाहिँदैन भन्ने खबर पनि अहिले सामाजिक सञ्जालमा आउँदै गरेको छ नि।
होइन, यो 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 भ्रमपूर्ण कुरा हो र राजावादीहरूले यो फुटाउनलाई, यो तोड्नलाई भनेर हिँडेका भए घरदेखि खुकुरी रड सबै बोकेर हिँड्थ्यो होला होइन।
भ्रम हो।
घाँटीमा झन्डा मात्र बाँधेका राजावादीलाई टियर ग्यास हानेर उत्तेजित गराइएको हो। यदि टियर ग्यास म चाहिँ के भन्न चाहन्छु भनेपछि टियर ग्यास हालेर अहिले जति गणतन्त्रवादी नेताहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई संसद भवनमा 50 राउन्ड टियर ग्यास हानेर भित्र थुनिदिउँ, के के गर्नु हुँदो रहेछ हामी पनि हेरौँ न त। टियर ग्यास नहान्दा त कुर्सी टेबल फुटाउन जाने मान्छेहरूले अरूलाई भन्नलाई लाज लाग्दैन? उहाँहरू कुन मलाई त के लाग्छ भनेपछि संसद भवनमा बस्ने मानिसहरूले कुन नैतिकताले अरूलाई दोष लगाउँदै हिँड्नुहुन्छ क्या? हामी सोझा नेपाली जनतालाई उहाँहरूलाई दोष लगाउने कुन आधार छ? उहाँहरूको आफ्नो आफ्नो अनुहार कहिले ऐनामा हेर्नु हुँदैन, आफूले गरेको कर्तुत कहिले पनि उहाँहरूलाई थाहा हुँदैन र सबै हामी नेपालको मिडियाहरूले मेटाए जुन उहाँहरूको 12 भाइ मिडियाले जति उहाँहरूले गरेको काण्ड लुकाए छुपाए भने पनि इन्डियाले समेत पब्लिस गरेको छ। विदेशी समाचार पत्रहरूमा पनि उहाँहरूको काला कर्तुत सबै छापिएका छन् क्या।
नेपालको मानव अधिकारवादी संस्थाले केही पनि बोलेन, तर अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टीले भने त्यो दिन घातक हतियार प्रयोग गरेको थियो, त्यो दिन एक्सपायर भएको टियर ग्यासहरू प्रहार गरिएको थियो, देशको राष्ट्रिय गान बज्दै गर्दाखेरि जसरी टियर ग्यास मञ्चमा प्रहार गर्यो त्यो भनेको देशको सबैभन्दा ठुलो दशा हो भनेर प्रकाशित गरेको छ। किन नेपालको मानव अधिकारवादी नबोलेको होला?
मलाई चाहिँ त्यसमा त्यो अहिले राष्ट्रिय गान राष्ट्रिय गान भनिन्छ नि, अहिले यो त गणतन्त्र आएपछिको राष्ट्रगान हो। हामीले त्यो पनि हामीले त्यो राष्ट्रगानलाई राष्ट्रगानकै सम्मान दिइरहेका थियौँ।
2072को संविधान त हामीले मान्नु पर्यो नि, हामी यही देशको संविधानमा भइसकेपछि।
हजुर हजुर हजुर, म यही कुरामा भन्छु, उहाँहरूले यो राष्ट्रगान भन्नु भएन अनि यो राष्ट्रगानको हामीले त्यही सम्मान दिइरहेका थियौँ। पछिल्लो समय श्रीमान गम्भीर बजाइएको थियो पोखरामा, त्यतिखेर उहाँहरूले प्रहार गर्नु भएन। मलाई चाहिँ के लाग्छ भनेपछि राजावादीहरूलाई नै सम्झाउनको लागि उहाँहरूले हान्नुभएको हो, किनभने जुन राष्ट्रगानको उहाँहरूलाई सम्मान छैन हामीले किन सम्मान गरिराख्नुपर्ने त?
ए त्यो दिन यदि श्रीमान गम्भीर बजाइदिएको भए हान्नुहुन्न थियो।
हान्नुहुन्थेन। मलाई त त्यही लाग्छ, किन भनेपछि उहाँहरूलाई नै आफ्नो राष्ट्रगानको सम्मान छैन, आफ्नो राष्ट्रगानको सम्मान नभएको गणतन्त्रलाई राष्ट्रिय गानलाई हामीले किन मान दिनुपर्ने त? हामीले मानिरहेका थियौँ नि त उहाँहरूलाई राष्ट्रिय गान भनेर त्यहाँनिर श्रीमान गम्भीर बजेको टुन त सुनिँदैन, त्यहाँनिर त सयौँ थुङ्गा फुलका हामी नै बजिरहेको थियो। तर सयौँ थुङ्गा फुलको हामी बज्दाखेरि पनि पुलिसले टियर ग्यास हान्छ भनेपछि कुन पुलिस हो त? गणतन्त्र हो भने त सम्मान हुनुपर्थ्यो होला नि त राष्ट्रिय गानको। जुन गणतन्त्रले नै ल्याएको राष्ट्रिय गान हो त्यसको सम्मान पनि गणतन्त्रले गर्दैन भने हामीले गरिराख्नुपर्छ जस्तो लाग्छ त हजुरलाई?
जसरी अघि तपाईँले महेश बस्नेतलाई संरक्षण गर्यो पार्टीले भन्ने कुरो उठाउनु भएको थियो, त्यस्तै हिजो अस्ति एउटा घटना चर्चित छ, टेरामिक्स प्रकरण। त्यसमा मोहन बहादुर बस्नेतलाई र गोकुल बास्कोटालाई र ज्ञानेन्द्र बहादुर कार्कीलाई लगायत 15 जनालाई मुद्दा दर्ता गरियो अख्तियार दुरुपयोग अनुसन्धानमा। अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दर्ता गरियो, तर भने मोहन बहादुर बस्नेत एकजनाको मात्र संसद पद निलम्बन भयो, उहाँलाई मात्र कारबाही अगाडि भयो। गोकुल बास्कोटालाई र ज्ञानेन्द्र बहादुर कार्कीलाई कुनै पनि सुनवाई भएन। केपी ओलीको यो पक्षपात हो।
मैले हजुरलाई अघिको केस महेश बस्नेतको केस किन भनेको भनेपछि यो गणतन्त्र होइन भन्नको लागि भनेको क्या, गणतन्त्र होइन क्या।
यो टेरामिक्स प्रकरण भनेको त ठुलो प्रकरण हो नि।
हजुरले अहिले यो उहाँहरू दुईजनाको नाम लिनुहुन्छ, त्यस्ता कतिजना जोगाइएका छन्, त्यो एकजनाको केस भनेर हुन्छ र निर्मला पन्तको हत्या, बलात्कारपछि जुन हत्या भयो उहाँको केसमा पनि त को को मुसिएका छन् भनेर त जुन थ्योरिजहरू आएका छन् त्यसमा पनि त उहाँहरूले संरक्षण गरिराख्नु भएको छ नि त होइन।
यो टेरामिक्स प्रकरण भनेको त तपाईँको खरबौँ पैसा अपचलन भएको प्रकरण हो।
गोकुल बास्कोटालाई त पहिला पनि संरक्षण गर्नुभएको हो नि, अनि त्यसमा गल्ती कसको त?
70 करोडमा
जनताको होइन। 70 करोडको अभियुक्त लागेको मानिसलाई भोट दिएर फेरि जिताएर पठाएको कसले त? काभ्रेवासी जनताले होइन। त्यसमा गल्ती हाम्रो हो क्या, हामी कस्तो बुझ्दै बुझ्दैनौँ। मलाई यही नै सबैभन्दा ठुलो प्रब्लम चाहिँ नेपालमा जनता भेडा भएर, जनता झोले भएर, जनताले जसले जे भन्यो त्यही पत्याएर, जुन मान्छेले उहाँले त दाबीका साथ अहिले पनि ल उहाँलाई कारबाही नै होस्, फेरि अर्को चुनाव त आउँथ्यो होला, यही गणतन्त्र आएपछि जनताले के फेरि उहाँलाई भोट दिएर पठाउनुहुन्छ?
फेरि जित्नुहुन्छ।
उहाँले कन्फिडेन्सका साथ भन्नुभएको थियो खाएको हो खाइदिन्छु, अझै पनि खान्छु, तर कसले के गर्न सक्छ भन्नुभएको थियो क्या उहाँले, म योभन्दा डबल भोट ल्याएर जित्दिन्छु भन्नुभएको थियो। त्यसपछि उहाँलाई थाहा छ जनताको कुन नैतिकता छ भनेपछि एक थाल मासु भातमा त बिकिहाल्छन्, फेरि फेरि एक थाल मासु भात खुवाउँछु फेरि आउँछु भन्नुभएको थियो। हो त्यही नै हो, त्यही भएर यो गणतन्त्र हो भन्नु नै एउटा सबैभन्दा ठुलो भ्रम हो क्या। गणतन्त्र त के हो थाहा छैन, लोकतन्त्र के हो थाहा छैन। यो जो शासन सत्तामा हुनुहुन्छ उहाँहरू डिक्टेटर हो, उहाँहरूलाई आफ्नो मान्छे जोगाउने, आफ्नो छोराछोरी, आफ्नो नातेदार, आफ्नो श्रीमती अनि गर्लफ्रेन्ड अनि सालासालीलाई पोस्टमा पुर्याउने र आफू पोस्टमा टिकिराख्नुको लागि सबैजनालाई पुर्याउने, त्यो मात्रै उहाँहरूको काम। त्योभन्दा बढी उहाँले केही गर्नु हुँदैन। आफ्नो साथमा लागेको मान्छेले 10 जना काटेरै आएको भए पनि उहाँले संरक्षण गर्नुहुन्छ।
टेरामिक्स प्रकरणमा पनि यही भएको हो, संरक्षण नै भएको हो,
मैले कतिसम्म सुनेको छु भनेपछि जुन मोस्ट वान्टेड क्रिमिनल्सहरू हुन्छ त्यो चाहिँ एमाले पार्टी कार्यालय या काङ्ग्रेस पार्टी कार्यालयमा सुरक्षित बसेका हुन्छन् भनेर, लजिङ फुडिङसहित उहाँहरू त्यहीँभित्र बस्नु भएको हुन्छ, तर त्यहाँ पुलिसले समात्दैन। त्यही कुरामा हजुरले अघि भनिराख्नु भएको माया राईलाई पनि त समातिएको थिएन नि, उहाँ संसद भवन छिरिसक्नु भएको थियो, जो मान्छेलाई फरार भनिएको थियो उहाँ संसद भवन छिरेर आफ्नो तलब लिँदाखेरि पनि पुलिसले देखेन। इच एन्ड एभ्री सांसदलाई एउटा एउटा उहाँहरूले सुरक्षाकर्मी दिनुभएको छ, त्यो मान्छेले पनि देखेन त, पुलिसले देखेन त।
भिजिबिलिटी पुगेन।
भिजिबिलिटीको कुरै छैन क्या, यो बचाइएको हो भनेर योभन्दा कति बुझ्न जरुरी छ र हामीलाई थाहा छ तर हामी आँखा चिम्म मात्र गरिरहेका छौँ के हो यो शासन सत्ता कसको पछाडि छ र कसलाई जोगाइरहेको छ भनेर। पहिला पहिला चाहिँ अलि यस्तो हुन्थ्यो कि नेताहरूसँग जहिले पनि बार्गेनिङ गर्न उद्योगपति वर्ग या गुन्डाहरू सबैजना नेगोसिएसन गर्न जान्छन् क्या, तर यार पुलिसहरू सबैजना जो नेता हुनुहुन्छ त्यो भनेर देखाइन्छ फिल्महरूमा पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई पनि। तर अहिले त उद्योगपति वर्गलाई पनि उहाँहरूसँग विश्वास छैन, गुन्डाहरूलाई पनि उहाँहरूसँग विश्वास छैन, हामी आफ्नो लागि आफै राजनीति गर्छु भनेर आउनु भएको छ होइन। र उद्योगपति वर्गमा पनि विनोद चौधरीलाई पनि उहाँमाथि विश्वास नभएर उहाँ आफ्नो लागि आफै बन्छु भनेर सांसद बन्नको लागि हिँड्नु भएको छ भनेपछि यिनीहरूमाथि जसले उहाँहरूलाई दलाल बनाएका थिए तिनीहरूलाई पनि विश्वास हुन छोडिसक्यो क्या। हामीले चाहिँ किन पत्ताउने, हामीले किन पत्ताउने? जसले उहाँहरूसँग नेगोसिएसन गरेर काम लिन सक्थे, जसले उहाँहरूलाई दलाल बनाएर पठाएका हुन्, तिनीहरूको त उहाँहरूले त्यो मानिसहरूले त उहाँहरूलाई दलाल एक्सेप्ट गर्न छोडिसक्यो भनेपछि हामीले चाहिँ किन गर्ने? हामी नेपाली जनताले चाहिँ किन गर्ने? हाम्रो लागि त केही भएका छैन।
त्यसो हो भने त युवाहरू सबै सचेत भएर 84को चुनाव आउँदैछ, सुन्दर गणतन्त्र, यति राम्रो गणतन्त्र छ, किन विद्रोह गर्नु पर्यो? 84को चुनाव आउँदैछ, तपाईँहरू सबै युवाहरू एक ठाउँमा जुटेर सबै बुढापाका नेताहरूलाई विदाई गरे भइहाल्यो नि।
चुनाव कसको पैसाले गर्ने? विदेशी अनुदान अनि ऋणले?
पैसा चाहिँदैन चुनाव गर्नलाई। बालेन्द्र शाहले पैसा खर्च गर्नुभएको थियो र
हजुरले बुझ्नु भएन नि, चुनावको त्यो गराउनलाई निर्वाचन आयोगले त अरबौँ पैसा लिन्छ नि, जुन ब्यालेट पत्र लिनु पर्यो, पर्छ नि त, खर्च त हुन्छ नि।
किन निर्वाचन आयोगलाई पैसा दिने? किन?
चुनावै मात्र गराउनलाई पनि पैसा लाग्छ के, जुन चाहिँ ऋणबाट हुन्छ र हाम्रै करबाट हुन्छ। चुनाव गरेको के औचित्य छ र? हजुरले भन्नुभयो चुनावबाट लिएर आऊँ भन्नुभयो होइन, चुनावबाट नै त बहुदललाई हराएर निर्दल आएको थियो नि त। त्यसपछि 62-63को जनआन्दोलन, जो यो आन्दोलन के को लागि भयो त?
यदि उहाँहरूले चुनावको केही औचित्य राख्नुहुन्थ्यो भने अहिले जति चुनाव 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 भनेर हिँड्नु भएको छ नि उहाँहरू, यदि उहाँहरूले चुनावको सम्मान गर्नुहुन्थ्यो भने निर्दलले जितेको थियो, उहाँहरू किन उफ्रिनु भयो त बाटोमा आएर?
त्यो त देशभरि युवा जाग्नु पर्यो नि, देशभरि जित्नु पर्यो नि।
चुनावको
रवि लामिछाने चितवनमा जिते जस्तै देशभरिबाट युवाले जितेपछि उहाँहरूले बोल्ने बाटै छैन नि, कहाँ गएर बोल्ने? मिडियामै बोल्ने त हो नि अगाडि आएर।
हजुरले बुझ्नु नै भएन के। चुनावको यदि उहाँहरूले मान राख्नुहुन्थ्यो भने मतपत्र चपाएर फेरि निर्वाचन किन हुन्थ्यो भने क्या? हजुरले बुझ्नु नै हुँदैन, यो गणतन्त्र नै होइन। हजुरले सुन्दर गणतन्त्र भन्नुभयो, खोइ गणतन्त्र? अघि यत्रो पोइन्ट्सहरू भनेर मैले त्यही त भनिरहेको छु, गणतन्त्र नै छैन। गणतन्त्र कहाँ छ त? रेणु दाहाललाई कारबाही हुनुपर्ने, माओवादी पार्टीलाई खारेज गरिनुपर्ने, जुन मतपत्र चपाएर उहाँहरूले निर्वाचन रद्द गराउनु भएको थियो।
देवेन्द्र पौडेलले त हिजो एउटा कार्यक्रममा होइन त्यो चपाएकै छैन, भ्रम मात्र हो भन्नुभएको छ।
यो कुरा छोडिदिउँ, हामी सबै नेपाली जनतालाई थाहा छ के सही हो के गलत हो भनेर। निर्वाचन किन गराउने र निर्वाचन कसले मानेको छ? निर्वाचनकै हजुरले कुरा गर्नुभयो सुन्दर गणतन्त्रमा निर्वाचनको गरौँ भनेर, निर्वाचनै नगरिकन पठाएको अहिले आर्जु राणा किन मेरो परराष्ट्र मन्त्री त? रघुजी पन्तलाई किन अहिले बनाइएको छ त शिक्षा मन्त्री? उहाँ निर्वाचित हो? उहाँ जननिर्वाचित हो? उहाँलाई त हराएर पठाएको हो।
समानुपातिक हो नि, गरिब पिछडिएको, एकदम पिछडिएको कोटाबाट हो आर्जु देउपुर डडेलधुरा, त्यहाँ बाटोघाटो पनि छैन, पिछडिएको कोटाबाट त बन्न पाइयो नि।
हो, निर्वाचनको केही औचित्य छैन।
उहाँसँग त केही पनि छैन, घर बनाउन काठ पनि छैन भन्नुभएको सुन्नु भएन संसदमा?
होइन, हजुरले जुन सुन्दर गणतन्त्र भन्नुभयो, यो गणतन्त्र होइन भनेर मैले यत्रो धेरै यो सबै भनिरहेको गणतन्त्र होइन।
ल ठिकै छ, छोडिदिनुहोस् त्यो कुरो।
र निर्वाचन पनि, यो निर्वाचनपछि यो व्यवस्था लिएर आएर केही काम छैन, किनभने यो व्यवस्था चाहिँ सडकबाट आएको हो।
अब
यो व्यवस्थालाई पनि सडकबाटै नै ढाल्नुपर्छ क्या। जसको उद्गम जहाँबाट, जुन दिन राम जन्मिनु भएको, रावण जन्मेको थियो त्यही दिन राम पनि जन्मिनु भएको थियो। जुन कुराको सुरुवात जहाँबाट हुन्छ त्यसको अन्त्य पनि त्यही लेखिएको हुन्छ। 62-63को आन्दोलन बाटोबाट भएको थियो भनेपछि बाटोमै त्यसको अन्त्य लेखिएको छ र जनताबाट।
भनेपछि जसरी 62-63को आन्दोलनबाट राजालाई फालेको थियो, अब 15-16 गतेको आन्दोलनबाट यो सत्तालाई फालेर फेरि राजा सत्तामा आउँछन्।
हजुर, यदि उहाँहरू चुनावबाट आएको भए उहाँहरूले चुनावको कुरा गर्न सुहाउँथ्यो, तर चुनावको विरोध गरेर चुनाव भइसकेको थियो र निर्दलले जितिसकेको थियो, त्यसपछि पनि उहाँहरूले विद्रोह गर्नुभएको हो। यदि चुनावको कुरा उहाँहरूले गरेर मान्छु भन्नुहुन्छ भने आर्जु राणालाई अहिले बर्खास्त गर्नु पर्यो, रघुजी पन्तलाई किन बनाइएको छ र अहिले पनि समानुपातिक सांसदहरूलाई लगेर किन राज्यमा राखी मन्त्री पद दिएका छन् र जुन समानुपातिक पाउनुपर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई समानुपातिक पदबाट किन मुक्त गरिएको छ? यो भइहाल्यो, चुनावको केही औचित्य नै छैन। र आएर अनि फेरि अर्को नयाँ
राजा राजतन्त्र आइसकेपछि पनि त चुनावमा त जानु पर्ला नि।
राजतन्त्र आएपछि जाने कि नजाने जनताको र राजाको कुरा हुन्छ नि।
चुनावमा नगएर त कसरी होला? चुनावमा त जानु पर्यो नि, जसरी भए पनि।
जसरी अहिले हजुरहरूले अहिले हजुरले भन्नु
अन्तरिम ल तपाईँको राज संस्था आयो, अन्तरिम सरकार गठन भयो, त्यसपछि जान त चुनावमै जाने हो नि।
चुनावमा गएर फेरि जनताले यही मानिसहरूलाई पठाउनु भयो भने काम गर्ने केही आधार रहन्छ होला राजासँग?
त्यसो भने त कसरी हुन्छ त? चुनावमा नगएर त के कुनै माध्यम नै छैन चुनावमा त।
चुनावमा नगएर अहिले भन्नुभयो नि, अहिले राजा आउने बित्तिकै ट्रान्जिसन पिरियडमा चाहिँ के हुन्छ भनेपछि चुनाव हुँदैन होइन। त्यो पिरियडमा चाहिँ अहिले जनताले छान्नुभएका छ नि, जस्तै कुलमान घिसिङ, डाक्टर सन्दुक रुई, अन्तरिमको टाइमको लागि हुन्छ।
त्यो त अन्तरिम सरकार भयो, चुनाव बनाउनको, चुनावको बाटो खोल्नको लागि मात्र भयो।
त्यसपछि चुनाव कस्तो खालको हुने भनेर क्या, मैले चुनावै नहुने भन्न खोजेको होइन, चुनाव कस्तो खालको हुने। अब हाम्रो ठाउँमा आएर गोकुल बास्कोटा र
त्यसपछिको चुनावमा भोट चपाइँदैन, मतपत्र च्याटिँदैन, गोकुल बास्कोटा जस्तो तपाईँले भनेको जस्तो पैसा खर्च हुँदैन भन्नुभएको हो।
होइन, हजुरलाई म फेरि भन्छु, अब राजा आएपछि हुने चुनावमा चाहिँ के हुन्छ भनेपछि गोकुल बास्कोटा र केपी ओली दुईजनामा चुन्नु पर्यो भने म कसलाई चुन्ने? म जो मान्छे दुइटै चाहिएको छैन, म चुन्दै चुन्दिनँ नि। दीपक खड्का र अहिले जुन हुनुहुन्छ ऊर्जा मन्त्री र अहिले गोकुल बास्कोटा एकै ठाउँबाट उठ्नुभयो भने दुवैजना चोरमा कुन ठुलो चोरलाई जिताउने भन्ने हुन्छ त? चोरमाथि चक्कारलाई जिताउने कि चोरलाई जिताउने भन्ने त हो। मेरो राइट टु रिजेक्ट पनि हुन्छ क्या, म भोटै हाल्दिनँ यो दुवैजनालाई भन्न पाउने अधिकार पनि हुनुपर्छ क्या जनतासँग। जनताले दुईजना नै चोर मान्छे उठाए पनि एकजनालाई, अब मैले भोटै नदिने एकजनाले एकजनालाई दियो भने त जित्यो नि त, त्यो पोजिसन त हुनु भएन नि। नैतिकता हेर्नु पऱ्यो क्या। सांसद हामी के अरे एउटा आर्मी पुलिस हुनलाई जुन क्राइटेरिया चेक हुन्छ नि, चेक हुन्छ, त्यस्तै हुनको लागि के जुन सांसद हुनु छ नि त्यसको लागि पनि क्राइटेरिया भास्ट हुनु पर्यो, डिफाइनाइट हुनु पर्यो र सबैभन्दा ठुलो कुरा आपराधिक क्रियाकलापमा लागेको व्यक्ति हुनु भएन क्या। 7 पुस्ता होइन 3 पुस्ता नै चेक हुनु पर्यो क्या। देशको भविष्यको कुरा छ। आज तपाईँले जुन मान्छे गद्दार छ त्यसकै छोरा नाति त्यही त हो। आज प्रचण्डको छोरी नै त रेणु दाहाल हुनुभएको छ, उहाँको नाति उहाँको छोरी पनि त्यही तयारीमा हुनुहुन्छ अर्को पालि उठ्ने र उहाँलाई तपाईँले भोट दिनुहुन्छ। सुभाष चन्द्र नेम्वाङ बित्नुभयो, त्यसपछि उहाँको छोरालाई ल्याएर तपाईँले भोट दिनुभयो। हो, यो विवेकहीन काम तपाईँहरू गर्दै हुनुहुन्छ त। त्यसपछि हामीले यदि उहाँहरूको ठाउँमा राम्रो मान्छे नउठेको भएर उहाँले त्यो मान्छेलाई भोट गर्न बाध्य हुनुहुन्छ भने रिजेक्ट गर्ने पावर हुनु पर्यो नि। जब मान्छेहरू यति सार्वजनिक भए, यति नै हो तिमीहरूले चुन्न पाउने भनेपछि हामी यिनीहरूमा कसैलाई नै भोट दिन्नौँ भन्ने पावर त हुनु पर्यो नि जनतासँग।
खैर, त्यो तपाईँहरूको राज संस्था फर्केपछिको कुरो भयो। अहिले यही व्यवस्थाको कुरा गरौँ। हिजो अस्तिदेखि सामाजिक सञ्जालमा गालीको विषय छ, एउटा गालीको कुरो छ। हितेन्द्रमान शाक्यले जताततै गाली खानुभएको छ। उहाँको त ह्यासट्याग नै चलाएको छ अहिले, गाली दिने ह्यासट्याग। किन युवाहरू यसरी मातिएका?
युवाहरू मातिएका होइन, युवाहरूलाई अति भएको, अति भयो, अब अत्याचार भएको के
किन गाली गरेको त त्यस्तो सामाजिक सञ्जाल? लोड सेडिङ त भइहाल्छ नि, बत्ती जान्छ, हावाहुरी चल्छ, अलिअलि इन्भर्टरको बिजनेस पनि गर्नुपर्छ, त्यो त मन्त्रीज्यूले आफै भन्नुभएको कुरो हो।
होइन। इन्भर्टरको बिजनेस गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई त्यसमा केही फरक परेन क्या। यदि हामीलाई बत्ती नपुग्ने अवस्था थियो भने किन अस्तिसम्म बत्ती आएको थियो, अहिले आएन त? प्रश्न त त्यति पनि गर्न नपाउने अधिकार छ र युवाको। अनि गाली गर्ने कि तपाईँलाई ताली बजाउने त? तपाईँले कुलमान घिसिङलाई सरकार उपयुक्त काम भएन भनेर निकाल्नु भएको थियो। सरकार उपयुक्त काम भनेको बत्ती निभाउने नै थियो त। हिजो भर्खर शिक्षा मन्त्रालयको बैठकै मोबाइलको टर्च लाइट बालेर भएको थियो। अब हामीलाई भन्यो, हामीले बत्ती गयो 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 भन्दाखेरि उहाँहरूले होइन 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 भनिराख्नु भएको थियो क्या। हिजोको कुराले त प्रष्टै भयो होला, बत्ती निभाइराख्नु भएको छ, पैसा खाइराख्नु भएको छ कमिसनको लागि, जेनेरेटर कम्पनीजहरूलाई उहाँहरूले अगाडि बढाउनु छ। यस्तो कुराहरू देखेर चाहिँ के लाग्छ भनेपछि अब हामीले गाली गर्ने होइन क्या, गाली गरेर केही हुँदैन, गाली गर्ने होइन।
विद्रोह नै हो, अब अन्तिम उपाय भनेको विद्रोह नै हो त।
यो चाहिँ विद्रोह नै हो। राष्ट्रवादी र राष्ट्रघाती मानिस पहिचान गरेर राष्ट्रघातीलाई एलिमिनेट नगर्ने जसम्म हुँदैन के पनि। मैले भनेको फेरि मार्ने काट्ने भन्न खोजेको होइन, पावर पोजिसनबाट एलिमिनेट गर्ने के। पावर पोजिसनमा हुनुहुन्छ नि जुन, उहाँहरूको 3-4 पुस्ते नै अझै अहिले उहाँ एकजनालाई हटाए पनि 3 पुस्ते मान्छे उहाँहरूको पावरमै हुनुहुन्छ क्या। प्रब्लम भएको त्यहाँ हो, प्रब्लम भएको जुन राजाले समानुपातिक दिएर बनाउनु भएको मानिसहरू हुनुहुन्छ को अहिले पनि उहाँहरूको सारा संसार सन्तानहरू पावरमै हुनुहुन्छ क्या। अब मैले प्रचण्डलाई हटाइ नै हालेँ पावरबाट भने पनि रेणु दाहाल त आइसक्नु भएको छ नि त मेयर पोजिसनमा, उहाँहरूको 3 पुस्तेलाई हटाइनुपर्छ क्या, 3 पुस्तेलाई छानबिन गरेर हटाइनुपर्छ।
अब
किन नहटाउने, उहाँहरूले मात्र कब्जा गर्ने हो। 3 पुस्ते जब जो मान्छे अहिलेसम्म पावर पोजिसनमा, मलाई सबैभन्दा चित्त नबुझेको कुरा के हो भनेपछि राजतन्त्र गएपछि जो मान्छे पहिला पनि राजाको पालामा पनि शासन सत्तामा थिए तिनीहरूलाई किन हटाइएन त?
त्यसो हो भने केशरबहादुर विष्ट र के अरे कमल थापालाई पनि हटाइदिनुहोस् न।
एकजना राजाले मात्र हटाइनै पर्छ, हटाइनै पर्छ। म त त्यही भन्छु, हटाइनै पर्छ। जो मान्छे पहिलादेखि पावर पोजिसनमा थियो र त्यही पनि चेन्जेस गर्न सकेन, त्यसको 3 पुस्ते मानिस त्यो पावर पोजिसनमा जान नपाउने अधिकार दिनुपर्छ, हुनुपर्छ। त्यसपछि त अरूले चान्स पाइहाल्छ नि। त्यसपछि अहिले वडा अध्यक्ष भएको मानिसले पनि 3 पुस्तासम्म अब राजनीति गर्न नपाउने कानुन आओस् त, त्यसपछि त अरूले चान्स पाइहाल्छ नि। त्यसपछि त जसको प्रब्लम हो त्यही अगाडि पुग्छ होला नि। हो, अब चाहिँ पावर पोजिसनमा जति मान्छे छन् तिनीहरूको 3 पुस्ते मानिस चाहिँ फेरि पावर पोजिसनमा जान नपाउने कानुन बन्नै पर्छ। त्यसपछि उहाँहरूले भ्रष्टाचार के को लागि गर्नुहुन्छ? एक पुस्ते त शासन गर्न जाने हो, त्यसको 2 पुस्तालाई त त्यसपछि आएको मान्छेले छानबिन गरेर जेल हालिहाल्छ। त्यसपछि 3 पुस्ते मान्छे नै पावर पोजिसनमा भएपछि आज यसले भ्रष्टाचार गर्छ, भोलि अर्कोले जोगाउँछ, अर्कोले भ्रष्टाचार गर्छ, अर्कोले लुकाउँछ। त्यो पोजिसन होइन। अबदेखि एक पुस्ते मानिस, मतलब एकजनाले म राजनीतिमा आयो भने म पछिका 3 पुस्ताले राजनीति गर्न नपाउनु पर्ने हुनुपर्छ। मेरो भाइ भतिज साला साली सबैजना आउने होइन, एकजनाले आउने हो। त्यो वर्गबाट एकजनाले रिप्रेजेन्टेसन गर्न पाउनु पनि ठुलो कुरा हो, किनभने यत्रो वर्षसम्म हामी रिप्रेजेन्टेसन बिना पनि बाँचिरहेका छौँ नि त, कति वर्गको त कुरा पनि सुनिएको छैन। त्यही भएर रिप्रेजेन्टेसन गर्न आएका मान्छे हुनुहुन्छ जो पनि पोजिसनमा अहिले, उहाँहरूको 3 पुस्तालाई अब रिप्रेजेन्टेसन उहाँहरूले गर्न पाउन नपर्ने हुनुपर्छ।
नीति तथा कार्यक्रमको बहस चलिरहेको छ संसदमा। 70-80 लाख रुपियाँ खर्च हुन्छ त्यो बहस चल्दाखेरि, त्यस विषयमा छलफल हुँदाखेरि। नीति तथा कार्यक्रमको महत्त्वपूर्ण विषय भनेको देशको अर्थतन्त्रको पनि कुरो रहेको छ। गभर्नरको नियुक्ति किन नगरेको होला सरकारले अहिलेसम्म?
गभर्नरको नियुक्ति गर्न अर्थमन्त्रीको विवेकले भ्याएन नि त। उहाँ जम्मा 10 कक्षा पास हुनुहुन्छ अनि उहाँले कसरी क्राइटेरिया थाहा पाउनुहुन्छ गभर्नर कस्तो हुनुपर्छ भनेर? उहाँलाई निन्द्रा लागिरहेको छ बजेट उहाँको जुन मिटिङ्सहरूमा उहाँ निदाइराख्नु भएको छ।
तर अहिले अहिले अहिले
र उहाँ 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 मलाई यो कुरा सोचेर कि हाँस उठ्छ होइन, 10 कक्षा पढेको मानिस उप प्रधानमन्त्री, अर्थमन्त्री 3 चोटि, ऊर्जा मन्त्री, रक्षा मन्त्रीदेखि विभिन्न पोस्टमा पुगेको छ कि 10 कक्षा पास भएको मान्छे। र म पढेर पनि
देशको प्रधानमन्त्री त 8 कक्षा पास हुनुहुन्छ,
होइन, त्यो छोडिदिनु न, हामी पढेको मानिसले चाहिँ धेरै पढ्यौँ जस्तो लाग्छ क्या, देशको लागि चाहिने भन्दा बढी पढेछौँ। 10 कक्षा पास भएको मान्छेले त्यति धेरै पोस्ट पनि बारम्बार पाइरहेको छ। हामीले त बेकारै पढेछौँ, हामी त खाडीमा बेल्चा हान्न जानुपर्छ ब्याचलर पास गरे पनि।
तर कता कता अहिले विज्ञहरूले मन्त्रीहरू कहाँ ब्रिफकेस नपुगेर गभर्नरको नियुक्ति रोकिएको हो भन्न पनि थालेका छन् नि।
त्यसमा त शङ्कै छैन, त्यही नै हो, हो नै त्यही। त्यो त छताछुल्ल भइसकेको छ यो केस। अब हामीले यसमा कमेन्ट गर्नुपर्ने केही कुरै नै छैन।
यो देशको राष्ट्रपति महिला हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, मुख्य सचिव महिला हुनुभयो, गभर्नर महिला नीलम ढुङ्गानालाई नियुक्ति गरिदिए के बिग्रिन्थ्यो र प्रधानमन्त्रीको? किन तपाईँहरू जस्ता युवाहरूले आवाज नउठाउनु भएको? यो विषयमा बोल्नु पर्यो नि, युवाहरूले आवाज उठाउनु पर्यो।
होइन, निलम ढुङ्गाना क्लियर मान्छे, उहाँ स्वतन्त्र मान्छे भएको भए उहाँको नाम उठ्थ्यो होइन?
माइती घरमा सधैँ उहाँ त कर्मचारी हो नि, स्वतन्त्र हो नि।
उठ्थ्यो होइन, हुँदै होइन।
कर्मचारी भनेको त स्वतन्त्र हुन्छ नि,
उहाँ बार्गेनिङमा हुनुहुन्छ, त्यही भएर। अनि कसको पक्ष लिने त? सबैजना बार्गेनिङमै।
बार्गनिङमा होइन होला। नीलम ढुङ्गानाले पैसा बुझाउन नसकेको होला,
पैसा बुझाउन नसकेको सकेको होइन। अहिले कर्मचारीहरू पनि कोही पनि स्वतन्त्र हुनुहुँदैन, एउटा न एउटा पार्टीगत सङ्गठनसँग नै लिङ्क्ड हुनुहुन्छ होइन।
कर्मचारीसँग त पैसा हुँदैन नि।
अनि त्यसपछि
अरू ठाउँबाट आएको नेताहरूलाई नियुक्ति गर्नुभन्दा त त्यही ठाउँबाट जिरोदेखि त्यहाँ त क्याडेटबाट दुःख गर्दै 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 त्यो ठाउँमा पुग्नु भएको उहाँलाई त अनुभव पनि छ, ज्ञान छ, कुन फाइल कहाँ छ, कता के गर्नुपर्छ, कुन कोड कसरी खोल्नुपर्छ, विदेशबाट पैसा कसरी आउँछ, कसरी चुहावट रोकिन्छ भन्ने सबै ज्ञान हुन्छ नि। किनकि उहाँले त 30औं वर्ष त्यहाँ बिताइसक्नुभयो। बाहिरबाट कुनै नेतालाई ल्याएर टक्क त्यहाँ राखिदिनु भन्दा त त्यसलाई बनाउनु राम्रो होइन र?
हामीले भनेर हुन्छ र? हामीले त भनिरहेका छौँ, हामीले त भनिरहेका छौँ त।
तपाईँहरू जस्ता मान्छेहरूले आवाज उठाउँदाखेरि भइहाल्छ नि,
रवि लामिछाने हजुरको पार्टीको समर्थक मान्छेहरूले उहाँ निर्दोष भनिराख्नु भएको छ। हामी राजावादी समर्थक मानिसहरूले पनि तिनकुनेको घटनाको सत्य तथ्य छानबिन गरियोस् भनेका छौँ। तर हुन्छ र भने जनताले चाहेको यो देशमा के हुन्छ?
हुन्छ नि। तपाईँहरूले भनेर हुँदैन भने, त्यसो भने हुँदैन भने किन जेठ 15 गते आन्दोलन गर्नुहुन्छ त?
जनताले चाहेको यो देशमा के हुन्छ त? खोइ त उद्योग त जनताले होइन, हामी सोझा सादा जनताले राम्रोसँग भन्दाखेरि उहाँले टेर्नु हुँदैन।
त्यसो भने किन जेठ 15 गते आन्दोलन गर्ने त?
त्यही भएर हामी अब विद्रोहमा उत्रिनु परेको छ नि।
त्यो पनि विद्रोह गर्नुहोस् न, सबैजना आवाज उठाउनुहोस्। पब्लिक भोइस भनेको त सबैभन्दा ठुलो हो। अहिलेको संविधानले पनि जनतामा सर्वाधिकार गरेको छ, सर्वाधिकार दिएको छ।
खै बोलेकै भरमा हिजो भर्खर पनि राप्रपाको युवा नेतालाई समातियो त।
जथाभावी बोल्नु भएन नि,
जथाभावी त उहाँले त्यस्तो जति प्रचण्डले बोलिराख्नु भएको छ, जति केपी शर्मा ओलीले बोल्नु भएको छ, त्यति जथाभावी त यो देशमा कुनै नेपालीले बोल्न सक्दैन।
नेतालाई जस्तो छुट जनतालाई हुँदैन नि। नेतालाई त बोल्न पाउनु पर्यो।
अनि त्यही त हजुरले भन्नुभयो गणतन्त्र हो, हाम्रो भोइसको कदर हुन्छ भनेर हामीले बोलेको खोइ त।
त्यो त भोइसको जनताको हुन्छ नि त, नेताको हुँदैन। मैले जनताको भनेको संविधान चाहिँ
संविधानको त कुरै नगरौँ।
जनतामा पो अधिकार छ त।
संविधान एउटै केसमा दुईजना मान्छेलाई डिफ्रेन्ट कानुन लागिरहेको छ, एउटै केसमा मानिसलाई,
त्यो नेताहरूलाई हो, जनतालाई लाग्दैन।
त्यही त भनिरहेको छु क्या नेता,
जनतालाई र नेतालाई फरक छ म्याम। यो देशको कानुन, नेताको कानुन छुट्टै छ, जनताको छुट्टै छ।
त्यही भनिरहेको छु। त्यही नेतामा पनि वर्ग वर्गमा छुट्टै छ, नेतामा पनि वर्ग वर्गमा डिफ्रेन्ट छ नि।
तपाईँहरूलाई बोल्न छुट छ, नेतालाई बोल्न छुट छैन।
रासपालाई लाग्ने कानुनले नेपाली काङ्ग्रेसलाई छुँदैन, नेपाली काङ्ग्रेसलाई लाग्ने कानुनले एमालेलाई छुँदैन।
त्यो त राजसभा अहिले सरकारमा छैन नि। राजसभा सरकारमा हुँदाखेरि त्यही हो, जस्तै अघि कुरो गऱ्यौँ नि, गृहमन्त्री रवि लामिछाने राजसभा हुँदाखेरि बालकोट किन पुग्नु भएको त?
त्यो त नेगोसिएसन्स, त्यही त अब नेगोसिएसन भन्दा हजुरले भन्नुभयो हामीले बोलेर हुन्छ, हजुरले भन्नुभयो होइन, हामीले त बोलिरहेको, हजुरले भन्नुभयो हामीले बोलिरहेका थियौँ, आन्दोलन समेत गरिएको थियो, कुलमान घिसिङ चाहिँ किन हटाइयो त?
हो, त्यही नेगोसिएसन गरेको हो। त्यो पनि सत्तामा हुँदाखेरि उहाँहरूले पनि नेगोसिएसन गरेको हो। पब्लिकले बोल्दाखेरि जे पनि हुन्छ।
खोइ बोलिरहेका थियौँ नि त पब्लिकले, हामीले पनि त सपोर्ट गरिरहेका थियौँ, खोइ त किन हटाइयो त? उहाँ त बनाउनु पर्ने पनि थिएन क्या, उहाँको 3 महिनाको कार्यकाल चलाउन मात्र दिनुपर्ने थियो, किन हटाइयो त?
त्यो त एक दिन मात्र अलिकता माइती घरमा गएर हेलो हाई गरे, त्यसपछि दोस्रो दिनदेखि गुमनाम भए। लगातार 10 दिनसम्म आन्दोलन गरेको भए सरकार फर्काउन बाध्य हुन्थ्यो। तपाईँलाई नेपालमा यस्ता भएका घटनाहरू देखाउँछु।
खै शिक्षकहरू, हजुरले भनेको जस्तै शिक्षकहरू त महिनौ लामो आन्दोलन गरेर पनि होइन, आबद्ध भए नि नभए नि उहाँहरू मागको लागि एक महिनासम्म बाटोमा बस्नुभयो, त्यो पनि उहाँहरूको जुन माग थियो त्यो त पुरा भएको छैन।
शिक्षकहरू त पार्टीमा आबद्ध थिए,
असारसम्म पुरा गर्ने बाचामा लगेर उहाँहरूको आन्दोलन तुयाइयो नि त।
माग नै थिएन नि उहाँहरूको,
खै त कसैले हजुरले भन्नुभयो जनताको आवाजको कदर हुन्छ, तर मैले भन्न खोजेको जनताको आवाजको कदर हुँदै हुँदैन, हुँदैन।
माग थिएनन्। म तपाईँलाई उदाहरण दिइहाल्छु नि, शिक्षकहरूको माग थिएनन्, पार्टीका थिए।
हजुर
यसो सरकार ढाल्न सकिन्छ कि भनेर प्रचण्डले थोरै पठाएका, देउपाले थोरै रोक है भनेर पठाएका, केपी ओलीले चाहिँ अलिकता मिसावट है भनेर पठाएका। जनता रोडमा आयो भने 2 दिनमा सरकार ढल्छ। तपाईँलाई उदाहरण भनौँ, गुठी विधेयकको आन्दोलनमा नेवारहरू 2 दिन आएका थिए माइती घरमा, पद्मा आर्यालले रातारात राजीनामा दिएर भाग्नु पर्यो, गुठी विधेयक नै खारिज भयो। त्यतिखेर कति नै थिए र आन्दोलनमा? 7000 मान्छे पनि थिएनन्। 2 दिनको आन्दोलनले, धेरै दिन पनि होइन, कुलमान घिसिङको पनि त्यसै गरेर 3 दिनको आन्दोलन मात्र भइदिएको भए सम्माननीय प्रधानमन्त्री केपी ओली अहिले राजीनामा दिएर पूर्व प्रधानमन्त्री भइसक्नु भएको हुन्थ्यो।
होइन, कुलमान घिसिङको आन्दोलन एक हप्ता चलेको थियो, पछि
थोरै 8 जना, 10 जना, 12 जना, 15 जना
मासेस कम भएको हो। अनि हजुरले भन्नुभयो जनताले चाहे भने हुन्छ र जनताले उठाउनुपर्छ, हजुरले भन्नुभयो,
जनताले चाह्यो भने जे पनि हुन्छ। संसारका घटनाहरू धेरै परिवर्तन, जे परिवर्तन भएका छन् त्यो जनताले नै गरेका छन्।
हजुरले भन्नुभएको छ होइन। तर जो मान्छेले सरकारको विरुद्धमा बोल्छ त्यो मान्छे अहिले जनताको क्याटेगोरीमै आउँदैन नि त, जनताको क्याटेगोरीमा आउँदैन र त यो यति हामी जनता हौँ भन्नको लागि यो आन्दोलन गर्नु परिरहेको छ नि त। जनताकै क्याटेगोरीमा आउँछ भने युवा सङ्घको मान्छेले तोडफोड गर्दा कारबाही हुँदैन, ऊ पनि नेपालकै जनता हो, तर राजावादीले तोडफोडै गर्न बाध्य बनाएर सरकारले जुन गरेको थियो त्यसमा त उहाँहरूले मान्छे मर्दाखेरि पनि उहाँहरूले संवेदना प्रकट गर्नु भएन क्या। के को जनता भन्नुहुन्छ? हामी त मान्छेको क्याटेगोरीमा नै आएका छैनौँ
त्यो त मैले अघि तपाईँलाई भनिसकेँ नि, उहाँहरू पार्टीको हो, पार्टीको माथिदेखि तलसम्मको लेयर एउटा, यता जनताको लेयर एउटा। जनता भनेको को हुन् त अब भन्ने कुरो छुट्याउनु पर्यो।
होइन। जनताको त मेरो त नेपाली नागरिकता छ,
जनता भनेको तपाईँहरू जस्तो देशभक्त युवाहरू, बाँकी त सबै पार्टीका कार्यकर्ता।
त्यही त हामी नेपाली नागरिकता बोकेको मान्छेलाई चाहिँ के भन्नुहुन्छ त? अस्ति बाटोमा ज्यान गुमाउनु भएको सबिन महर्जन र सुरेश रजकलाई चाहिँ के भन्नुहुन्छ त?
जनता जनता हुन् नि, जनता मरे, त्यही भएर पार्टीको मरेको भयो भने त
उहाँहरू कुन क्लासिफिकेसनमा? खै संवेदना त भएन त, संवेदना त प्रकट भएन त।
पार्टीको मरेको होइन नि त, पार्टीको मरेको भए संवेदना होइन, शहीद घोषणा हुन्थे। जनता मरेका हुन्, जनताको त बोल्ने कोही छैन नि।
अनि जनताको कोही बोल्ने छैन र जनताले बोलेको केही लागु हुँदैन।
त्यही भएर त तपाईँहरू जस्ता जनताहरू अब आवाज उठाउनु पर्यो।
त्यही भएर हामी एकजुट हुँदैछौँ र हाम्रो बोली नसुन्ने, हामीले सानो स्वर उहाँहरूले सुन्नु भएन, त्यही भएर हामी ठुलो स्वरमा बोल्नको लागि मासेस ग्यादर गरेर आउँदैछौँ। पहिला हामी सानै स्वरमा बोलिरहेका थियौँ, हामीले हाम्रो एउटा एउटा मानिसको छुट्टै छुट्टै माग बोलिरहेका थियौँ, तर हाम्रो कुरा नसुनिसकेपछि चाहिँ अब हामी मासेसमै आएर उहाँहरूको कान फुट्ने गरी नै चिच्याउनु पर्ने रहेछ, उहाँहरू बहिरो हुनुभएको रहेछ, अन्धो हुनुभएको रहेछ, त्यसको आँखा नाक मुख खोल्नको लागि चाहिँ हामी ठुलो स्वरमा बोल्नुपर्छ भनेर मासेस लिएर आउँदैछौँ।
देशभरिबाट 15 गते यदि आन्दोलन सुरु भयो भने देशभरिबाट आउने सम्भावना कतिको रहनेछ? पैसा दिएर बोलाउने,
पैसा नदिकन बोलाउने हो होइन, पैसा दिएरै बोलाउने। तपाईँको देश जोगाउन नै तपाईँलाई पैसा दिनुपर्छ भने तपाईँलाई चाहिँ धिक्कार हो। यदि तपाईँले देश जोगाउनलाई पनि पैसा माग्नुहुन्छ, मासु भात खान पाइन्छ कि पाइँदैन, पेट्रोल हाल्न पाइन्छ कि पाइँदैन भनेर सोच्नुहुन्छ भने तपाईँ नआउनुहोस्, तपाईँ पार्टीकै झन्डा बोक्नुहोस्। म त त्यही भन्न चाहन्छु, यदि अब देश सकिन
ए त्यो दिनको कार्यक्रमको लागि पेट्रोलको खाना बस्नको लागि पैसा छुट्याएको छैन
छैन
भनेपछि सोफोर त आफ्नै खल्तीको खर्च गरेर आउनु पर्यो।
हजुर, जसले खर्च गर्छ त्यसलाई नै माया हुन्छ, जसले खर्च गराइएर आएका हुन्छन् तिनीहरूलाई केही माया नै हुँदैन रहेछ भनेर चाहिँ अहिले यत्रो टाइमसम्म गरेको आन्दोलनले देखियो। किन भनेपछि गल्ती गरेका हुन् भनेर अहिले 62 63मा आन्दोलन गर्ने सबैलाई थाहा छ, तर उहाँहरू अहिले पनि बोल्न नसक्नु भएको कि एउटा पापले थिचेर बोल्न नसक्नु भएको हो कि किन बोल्न नसक्नु भएको त? गल्ती गरेको भनेर थाहा हुँदैन र भ्रष्टाचारी जो मान्छे एकदमै कामै नलाग्ने नैतिक रूपमा पतन मान्छेलाई उहाँहरूले पावरमा पुर्याउनु भयो जुन आन्दोलन गरेर आफै मरेर, तर कोही उहाँहरूको त केही लाइफमा चेन्जेस आएको छैन, उहाँहरूको छोराछोरी देशमा बस्न सक्ने अवस्था छैन, पढ्न सक्ने अवस्था छैन, विदेशमा गएर कल्चर डिफ्रेन्ट कल्चरमा गएर त्यो एडप्ट गर्न नसकेर कतिजनाले सुसाइड गरेर मरिराख्नु भएको छ। अनि के अरे पढ्ने उमेरमा जुन टाइम एकदमै धेरै पढ्ने टाइम हो, ब्याचलर्स पढ्ने टाइममा, त्यो टाइममा हामीले आफ्नो छोराछोरीलाई भाँडा माझेर या होटल रेस्टुरेन्टमा काम गरेर त्यो रात दिन काम गरेर र पढ्ने ब्यालेन्स गर्न नसकेर कतिजनाले सुसाइड गरेर मरिराख्नु भएको छ। त्यसमा त तपाईँलाई तपाईँको लस भइरहेको छ नि। जो पावरमा बस्नु भएको छ उहाँको छोराछोरीलाई त बिहान बेलुका खानको लागि प्रब्लम छैन, 7 पुस्तासम्म पुग्ने गरी त्यो पनि गुची जुन ब्रान्डेड लुगाहरू उहाँहरू लगाइराख्नु भएको छ, त्यो लगाउने पैसा तपाईँले नै पावर दिएर पुऱ्याउनु भएको हो नि त। आज तपाईँ देशको लागि 5 दिन पनि सङ्घर्ष गर्न तयार हुनुहुँदैन भने अब तपाईँ 5 वर्षमा नेपाली रहनु हुँदैन भन्नेमा पनि विश्वस्त हुनुहोस्। म चाहिँ त्यही भन्छु।
अब अन्तिममा देशभक्त युवाहरू, तपाईँ जस्तो राजावादी होइन राष्ट्रवादी युवाहरूलाई एकमुष्ट रूपमा तपाईँहरूले देशको लागि गर्ने अभियान आन्दोलनको लागि केही कुरो छुटेको छ भने एकमुष्ट रूपमा भनिदिनुहोस् न त।
म चाहिँ सबैजना राष्ट्रवादी युवाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हजुरहरू सबैजनाले जुन आँखा खोल्नु भएको छ, तपाईँको वरिपरि भएको मानिसलाई पनि आँखा खोल्नलाई बाध्य बनाउनुहोस्। आँखा खोलेपछि चाहिँ देखिन्छ होइन, यो राष्ट्रवादी र राष्ट्रघाती विरुद्धको आन्दोलन हो भनेर मैले पटक पटक किन भन्दैछु भनेपछि हाम्रो विरुद्धमा जो खडा हुनुभएको छ उहाँहरू सबै भ्रष्टाचारी नेताहरूको समर्थनमा खडा हुनुभएको छ। भ्रष्टाचारले नै देश कङ्गाल बनाएको हो र यो वैदेशिक हस्तक्षेप पनि यहाँ देशमा निम्ताएको हो। यसरी हस्तक्षेप र यो एफएटिएफको ग्रे लिस्टमा पुगिसकेपछि पनि यदि हामी सजग हुँदैनौँ भने विदेशमा बसेर खुसी हुन्छौँ भन्ने सोचेका छौँ, तर विदेशमा पनि हामीलाई बस्न नदिने अवस्था हुन्छ। त्यसैले यो दक्षिण एसियामा कुनै पनि देश अहिले एफएटिएफको ग्रे लिस्टमा छैन, जुन हाम्रो देश पुगेको छ। त्यसकोबाट मुक्ति हुनको लागि, यो करप्सनको अन्त्य हुनको लागि र यो भ्रष्टाचारीहरूलाई शासन सत्ताबाट निकाल्नको लागि हामी एकजुट हुनुपर्छ र देशलाई विकास दिनुपर्छ। म उठेको छु, मैले आँखा देखेको छु भनेर गर्व नगर्नुहोस्। तपाईँले 10जना मानिसको आँखा खोल्नुहोस्, यहीबाट नै हाम्रो देश परिवर्तन हुने हो। मासु भात र पेट्रोलको लागि कति दिन हिँड्ने, कति दिन खाने? मासु भात र पेट्रोल खुवाउनलाई पनि त देश चाहियो होला नि, निर्वाचन हुनको लागि पनि त देश चाहियो होला नि, परदेश चाहियो या कुनै तपाईँको कुनै जुनसुकै मुद्दा छ त्यो कायम गराउनको लागि पनि त देश त रहनुपर्छ होला नि। देश रहनको लागि अहिलेको यो आन्दोलन एकदमै जरुरी छ, त्यही भएर सहभागी भइदिनु होला। धन्यवाद।